नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यहाँहरू सबैलाई थाहा पनि छ, नेपालको पुरुष राष्ट्रिय क्रिकेट टिमको क्यालेन्डर एकदमै धेरै व्यस्त छ, एकपछि अर्को प्रतियोगिता खेलिरहेको छ र स्कटल्यान्ड टुरबाट फर्किएपछि नेपाली टिम T20 विश्वकप छनौटको तयारीमा छ र यस बीचमा नेपालले पहिलोपटक टेस्ट राष्ट्र वेस्ट इन्डिजसँग T20I series पनि खेल्दैछ। त्यसपछि वर्ल्ड कप क्वालिफायर्स खेल्नेछ, केही खेलाडीहरू भारतमा अभ्यासका लागि जाँदैछन्। एकदमै व्यस्त छ, यो वर्ष विशेष पनि रहेको छ। यही व्यस्तताका बीच आज हामी राष्ट्रिय पुरुष क्रिकेट टिमका दुई महत्त्वपूर्ण सदस्यसँग कुराकानी गर्दैछौँ र साथसाथमा उहाँहरूको प्रशिक्षकसँग पनि हामी पहिलो पटक भेट्दैछौँ, जसले उहाँहरूलाई यो यात्रा यहाँसम्म पुर्याउनु भयो। शेख ब्रदर्स आरिफ र आसिफ शेख तथा उहाँहरूको प्रशिक्षक हुनुहुन्छ हामीसँग जाहुर अन्सारी। उहाँहरूसँग आज हामी कुराकानी गर्नेछौँ, एकदमै धेरै कुराहरू थाहा पाउने प्रयास गर्नेछौँ। स्वागत छ यहाँहरू तिनैजनालाई।
Thank you.
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
सबैभन्दा पहिले त यहाँ जाहुर सरलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म आइदिनु भयो। यहाँबाटै सुरु गर्छु म। कस्तो लाग्छ यहाँको साइड साइडमा आसिफ र आरिफ बस्नुभएको छ, आज उहाँहरू नेपाली टिमको, नेपाली क्रिकेटको स्टार प्लेयर हुनुहुन्छ। यहाँलाई स्टार लाग्छ कि अथवा यहाँले पहिलोपटक भेटेको आसिफ आरिफ नै लाग्छ?
मेरो लागि त सेमै हो, तर जुन ठाउँमा छन् त्यो आफैमा एउटा प्राउड मोमेन्ट हो। जहाँ पनि गइन्छ दुईजनाको नाम अगाडिमा आउँछ। राम्रो खेलेपछि झन् फेसबुक सोसियल मिडिया हेऱ्यो भने झनै गर्व लाग्छ, एकदमै राम्रो गर्दैछन् आफ्नो कन्ट्रीको लागि र साथमा हाम्रो पनि ठाउँ लोकल ठाउँको पनि राम्रो पहिचान हुँदैछ।
पहिलोपटक उहाँहरूलाई भेटेको याद गर्नुहुन्छ? यहाँले कहिले भेट्नु भएको थियो दुवैजनालाई?
हजुर, स्कुलमै भेट्या हो। सानो सानो हुँदा नै आरिफ त सुरुदेखि नै खेलमा राम्रो, ऊ सबभन्दा त पढाइमा धेरै राम्रो थियो, क्लासमा सेकेन्ड थर्ड हुने बच्चा हो। तर क्रिकेटले उसलाई यस्तो गर्यो कि ब्याक लाग्न थाल्यो उसको, तर क्रिकेटमा चाहिँ कहिले ब्याक लागेन।
भनेको वीरगन्जको कुरा यो।
हजुर,
अलिकति भन्नुहुन्छ त, स्कुल यहाँ पनि खेल्नुहुन्थ्यो अथवा यहाँले कसरी स्टार्ट गर्नुभयो?
हामी विद्यासदन स्कुलको कुरा हो यो। हाम्रो प्रिन्सिपल हुनुहुन्छ, उहाँको नाम लिनै पर्छ, लालबहादुर गुरुङ।
हजुर।
उहाँलाई धेरै धेरै हामी सधैँ धन्यवाद दिएकै हुन्छौँ र अहिले पनि दिनै पर्छ। त्यो ठाउँमा क्रिकेट एकदमै स्लो थियो भनौँ, तर त्यो स्कुलले क्रिकेटको यस्तो वातावरण मिलाइदियो कि त्यहाँबाट थुप्रै खेलाडीहरू निस्के, आरिफ, आसिफ, अरू पनि खेलाडीहरू निस्के, अरू अझै प्रदेशमा खेल्दैछन् राम्रो राम्रो ट्यालेन्टहरू। त्यो ठाउँ क्रिकेटको लागि गाह्रो थियो तर सहज बनाइदियो त्यो स्कुलले हाम्रो लागि एकदमै।
त्यसले आरिफ र आसिफ दियो नेपाली क्रिकेट टिमलाई।
हजुर,
यो जर्नीको बारेमा हामी डिटेल्समा कुराकानी गर्नेछौँ। आरिफ, के रोल छ त उहाँको तपाईँको करियरमा, जाहुर सरको?
सरको त एकदम ठुलो नै रोल छ हाम्रो लाइफमा, किनभने म फर्स्टचोटि चाहिँ क्लास 4मा विद्यासदनमा गएको थिएँ अनि उहाँलाई भेटेको थिएँ। त्यहाँ फर्स्टचोटि दुईवटा टुर्नामेन्ट भएको थियो, युनिसन ग्रुपले गराएको थियो दुईवटा टुर्नामेन्ट, सिनियर र जुनियर। अनि जुनियरमा त म सेलेक्ट भएँ, तर उहाँले नै मलाई विश्वास दिलाउनु भयो कि तिमी सिनियरमा पनि गर्न सक्छौ, तिमी लेदर बलले पनि खेल्न सक्छौ, तिम्रो गेम त्यो लायकको छ। अनि उहाँले नै मलाई बिलिभ दिलाउनु भयो फर्स्ट टाइम, अनि त्यहाँबाट जर्नी स्टार्ट भयो मेरो।
आसिफको के छ त उहाँसँगको मेमोरी, फर्स्ट टाइम भेट्दाको कसरी भेट्नुभयो अथवा आरिफ अलरेडी खेलिरहेको भएर सजिलो भयो यहाँलाई?
सबभन्दा पहिला त उहाँको रोल मेरो लाइफमा एकदमै इम्पोर्टेन्ट र एकदमै महत्त्वपूर्ण छ। जसरी उहाँले हाम्रो लाइफमा एउटा चेन्जेस ल्याउनु भयो क्रिकेटको थ्रु। सो स्टार्टिङ चाहिँ त्यही विद्यासदन स्कुलबाट भयो क्रिकेट। अब चाहे त्यो स्कुलमा म नपढेको भए क्रिकेट यहाँ अहिले खेल्दैन थियो होला। सो त्यहाँबाट स्टार्ट भयो। त्यहाँ अब दाईहरूलाई खेलेको देख्थेँ, त्यति बेला म खेल्दैन थिएँ किनभने बच्चै थिएँ म, म्याचहरू हेर्न जान्थेँ, दाईहरूले खेलेको हेर्थेँ, जहुर सरले सिकाएको हेर्थेँ। त्यो हेर्दा हेर्दै मलाई पनि इन्ट्रेस्ट लाग्न थाल्यो खेल्नलाई। सो त्यसपछि मैले पनि भनेँ जहुर सरलाई, उहाँहरू जब सेलेक्सन गर्नुहुन्थ्यो म सेलेक्सनमा जान्थेँ र सिलेक्सन जुनियरमा म जुनियरमा खेल्ने गर्थेँ पहिला। सो त्यहाँबाट स्टार्ट भयो। त्यो हाइट नाप्ने एउटा प्रोसेस हुन्थ्यो, त्यो 5 फिटभन्दा तल कोही छ भने त्यो सेलेक्टेड हुन्थ्यो, त्योभन्दा माथि चाहिँ त्यो रिजेक्ट हुन्थ्यो। सो त्यति बेला चाहिँ म 5 फिटभन्दा तल थिएँ, सेलेक्ट भएँ जुनियर टिममा। त्यति बेला जहुर सर नै हुनुहुन्थ्यो कोच हाम्रो। सो त्यहाँबाट चाहिँ स्टार्ट भयो, उहाँबाट ट्रेनिङ लिन थालेँ अनि उहाँहरूले त्यहाँबाट चाहिँ सिकाउन थाल्नुभयो।
आसिफले त्यो हाइट नाप्ने भन्दाखेरि मैले यहाँहरूको एउटा सुरुको एउटा रिपोर्टिङ गरेको थिएँ। यहाँ नेसनल टिममा सँगै क्लोज क्याम्पमा दाजुभाइ बोलाएको थिएँ। त्यो मैले ठ्याक्कै डेट चाहिँ बिर्सेँ, तर धेरै वर्ष भइसक्यो। त्यो बेला पनि यहाँले कुरा गर्नुभएको थियो। त्यो बेला चाहिँ मलाई एकदमै धेरै कन्फ्युजन के भएको थियो भने आरिफको आसिफको भनेर यति धेरै मिसम्याच भयो कि मैले हातमा नाम लेखेर लेफ्ट साइडमा बस्ने राइट साइडमा बस्ने हो भनेर नाम लेखेको थिएँ। आज मलाई कन्फ्युजन छैन। आज कसैलाई पनि नेपाली क्रिकेटलाई फलो गर्ने कसैलाई पनि कन्फ्युजन छैन। कस्तो हुनुहुन्थ्यो त आरिफ आसिफ बच्चामा? अब यहाँबाट जान्ने प्रयास गर्नेछौँ, हामीलाई पनि धेरै कुरा थाहा छैन होइन। अहिलेको आरिफ आसिफ हामी चिन्छौँ, यहाँले त त्यो रुटको त्यो केही स्टार नहुँदाको आरिफ आसिफ चिन्नुहुन्छ।
यो स्कुलको कुरा गर्नुहुन्छ, बाल्यकालको कुरा गर्नुहुन्छ भने स्टार्टिङ आरिफले गरे हो। आरिफ सुरुदेखि नै एकदम मेहनती केटा हो। उसलाई बताइदिएपछि ऊ त्यो ह्यामरिङ गरिराख्ने कि त्यसले आफै प्र्याक्टिस गरिराख्ने, सोधिराख्ने, त्यसमा भिडिराख्ने, केही मिस्टेक भएको छ भने उसको करेक्सनतिर के गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ, उस बच्चैदेखि गरिराखेको हो। सायद त्यसैले उसको पढाइ बिग्रियो। पढाइ बिग्रिसकेपछि पनि क्रिकेटलाई उसले सम्हाल्यो एकदम राम्ररी। सायद म गडको यही ऊ थियो कि पढाइ जे भए पनि उसको लागि एउटा प्लेटफर्म क्लियर थियो कि ऊ क्रिकेटर बन्छ, राम्रो क्रिकेटर बन्छ। उसले त्यसलाई छोडेन र डिसिप्लिनमा एकदम राम्रो थियो। धेरै बोल्थेन, कम बोल्थ्यो, काम धेरै गर्थ्यो, त्यस्तो थियो। टिमको लागि जहिले पनि जुन रोलमा ऊ एकदम राम्रो बलर हो, स्कुल लेभलदेखि एकदमै राम्रो बलिङ गर्थ्यो। ब्याटिङ त उसले बिस्तारै अझै इम्प्रुभ गरे हो।
पछि ब्याटिङतिर बढी ध्यान भयो।
बिस्तारै बिस्तारै अब टिमलाई चाहिएको छ एउटा अलराउन्डर, अनि उसलाई ब्याट्सम्यान बनाऊ भनेर उसले पनि चासो देखाउँथ्यो।
हजुर।
त्यसरी उसले ग्रेजुअली स्टार्ट गर्यो ब्याटिङ गर्न र टिमको एउटा vital player as a captain पनि भयो स्कुलमा। उनीहरूको टिममा यस्तो राम्रो वातावरण थियो कि जम्मैले टिम जिताउन सक्ने खालका थिए सबैजना। धेरै मजाको वीरगन्जमा म्याच हुन्थ्यो, हामी हार्दै हार्दैनौँ, हामी हार्दै हार्दैनौँ त्यहाँ। यो
अहिले पनि, अहिले त अलि चेन्ज भयो होला होइन?
अहिले चेन्ज भइसक्यो, अब धेरै चेन्ज भइसक्यो, अलि होइन धेरै चेन्ज भइसक्यो। पहिला त हामी स्कुल लेभलको टुर्नामेन्ट पनि खेलेका छौँ, जुन सायद राखेपले गराउँथ्यो नेसनल लेभलको पुरै नेपालमै। त्यो दुईचोटि हामी जितेको पनि हौँ राम्ररी तरिकाले नै, एकदम राम्रो तरिकाले। त्यसमा भीम सार्की पनि खेल्या हो, राणा पनि खेल्या हो, दिपेन्द्र पनि खेल्या हो, सब त्यहीँबाट निस्केका प्लेयरहरू हुन्।
स्कुलको प्रतियोगिताबाट।
हजुर हजुर, त्यो एकदम राम्रो प्लेटफर्म थियो।
त्यो स्कुलको टुर्नामेन्ट कति आवश्यक छ भन्ने इक्जाम्पल पनि हो।
हजुर,
आरिफ यहाँ भयो तपाईँ क्रिकेटभन्दा धेरै राम्रो पढ्नुहुन्थ्यो भनेर होइन? र यहाँलाई अब हुन्छ नि, अब त्यो बेलामा त झन् अब पढाइ र क्रिकेट सँगै लान सके झन् राम्रो, त्यही पनि यहाँलाई त्यो कस्तो इन्भाइरोमेन्ट थियो? पढाइ अलिकति अलिकति गाह्रो हुँदै जाँदा अथवा टाइम दिन नपाउँदाखेरि चाहिँ घरको अथवा स्कुलको सपोर्ट कस्तो थियो त?
अभियसली म पढाइमा राम्रो थिएँ, तर जब क्रिकेटमा लागेँ बिस्तारै पढाइमा विक हुँदै गएँ। तर मलाई के लाग्छ कि अब मेरो लाइफमा क्रिकेटले पढाइभन्दा बढी मलाई क्रिकेटले नै मलाई लाइफमा सिकाएको छ। राम्रो लाइफ कसरी बाँच्ने, कसरी हम्बल हुने लाइफमा क्रिकेटले मेरो लाइफमा धेरै कुरा सिकाएको छ।
आसिफलाई चाहिँ, आसिफ पहिलादेखि नै कस्तो विकेट किपिङमा उहाँको इन्ट्रेस्ट थियो अथवा अरू कुनै रोलमा हुनुहुन्थ्यो? यहाँले कसरी विकेट किपर बनाउनु भयो आसिफलाई? ब्याटिङ पनि त्यति राम्रो गर्नुहुन्छ।
होइन, सुरुदेखि नै विकेट किपिङमै इन्ट्रेस्ट थियो। एक क्रिकेटमा एउटा यही प्रोफेसन हो विकेट किपिङ, जुन जबरजस्ती सिकाउन सकिँदैन, त्यो आउनै पर्छ, आफ्नै इन्ट्रेस्टले आउनुपर्छ अनि मात्र हुन्छ, नभए हुँदैन। अनि उसले सुरुदेखि नै गर्यो। सबभन्दा रमाइलो के हुन्थ्यो, उनीहरूको ब्याचको जति साथीहरू थियो तिनीहरूको आफ्नै एउटा जोन हुन्थ्यो रमाइलो गर्ने, ग्राउन्डभित्र र बाहिर सबजना इन्जोय गर्थ्यो। उसको विकेट किपिङमा भन्ने हो भने एउटा भाइ थियो हाम्रो टिममै, हामी उसलाई मतलब मायाले खतरा भन्छौँ कि,
उहाँको नाम चाहिँ के हो त?
सैफुल्ला अन्सारी। ऊ पेस बलिङ गर्थ्यो, वाइड फालेपछि ऊ छुटिरहेछ भने यिनीहरू आफैमा लड्ने, एकदम राम्रो सिनारी हुन्थ्यो कि त्यहाँनिर। तर उसले इम्प्रुभ गर्दै गएको हो विकेट किपिङ। र बिस्तारै यस्तो भयो कि जिल्लामा आयो, त्यहाँ खेल्यो, एसएलसी दिइसकेपछि ऊ डाइरेक्ट काठमाडौँ आएको र गड ग्रेस भनौँ होइन, उसले एकदम चाँडै ठाउँ पायो, राम्रो गर्यो। र त्यसमा ठुलो दाईको एकदम धेरै हात छ।
हात छ।
उसले यहाँ इन्भाइरोमेन्ट बनाएर राखेको थियो, ऊ आयो, ठाउँ पायो, राम्रो इन्भाइरोमेन्ट पायो, राम्रो प्र्याक्टिस गर्ने ठाउँ पायो। टियुमा दाईसँग नै प्र्याक्टिस गर्न जान्थ्यो र एउटा फ्रेन्चाइजी लिग भयो जसमा फाइनलमा उसले सेन्चुरी हान्यो र त्यहाँबाट पिक भयो। उसको जर्नी एकदम स्मुथ छ।
दुईजनाको जर्नी यहाँले कम्पेयर गर्नुभयो भने अलिकति टफ चाहिँ कसको भयो त? आरिफकै भयो? कुन कसरी, कुन वेमा?
दाइको धेरै टफ। अब एक त ग्राउन्डमै भन्नु हो भने, ग्राउन्ड लेभलमै स्कुलमै भन्ने हो भने त्यहाँ धेरै राम्रो ग्राउन्डहरू थिएन, तैपनि क्रिकेटलाई कन्टिन्यू गर्नलाई त्यहीँनिर गाह्रो थियो। तर त्यो स्कुलले जुन इन्भाइरोमेन्ट मिलाइदियो त्यसमा अलि इजी भयो। टुर्नामेन्टहरू धेरै हुन्थ्यो स्कुल लेभलको, अनि त्यसमा खेल्न पाइयो। त्यहाँबाट निस्किएर काठमाडौँमा आउनु र यहाँ स्टेबल हुनु एकदम टफ थियो। ऊ सायद कहिले निस्केको पनि थिएन।
वीरगन्जभन्दा बाहिर।
हजुर, अनि फ्यामिलीको पनि एउटा जुन एउटा स्तर हुन्छ त्यो एकदमै राम्रो थिएन हामी तराईतिरबाट। र त्यतिखेर क्रिकेटलाई प्रोत्साहन गर्ने परिवारमा एकदम थोरै परिवार भेटिन्थ्यो, जुनमध्ये एउटा उनीहरूको आफ्नै एउटा परिवार हो। उनीहरूको बुवा एकदमै मन पराउने क्रिकेट, काम छोडेर ग्राउन्डमा गइदिने, दिनभरि बसेर हेर्ने, मजाले रमाउने, जितेको छ भने आफै हाँस्दै आउने, त्यस्तो रमाइलो गर्नुहुन्थ्यो। त उसको जर्नी एकदम टफ छ, नेपाल टिमसम्म पुग्न त एकदमै टफ छ उसको जर्नी।
त्यसमा पनि हामी कुराकानी गर्नेछौँ। आसिफ, जस्तो उहाँले भन्नुभयो नि, अब बुवाको जुन इन्ट्रेस्ट भयो त्यसको ब्लेस्ड भयो यहाँहरूको लाइफको लागि होइन। बुवा अब काम छोडेर ग्राउन्ड गइदिने, दुवै छोराहरू खेल्ने। आमाले के भन्नुहुन्थ्यो त? आमालाई क्रिकेट त्यति थाहा थियो थिएन? आमाको रोल कस्तो थियो?
होइन, आमाले पनि अब त्यस्तो रोक्नु चाहिँ कहिले भएन, तर एउटा कन्सर्न के थियो कि घाममा नखेल धेरै, खाना खाएर जाऊ। तर हामीलाई फेरि क्रिकेट भनेपछि घाम पनि नलाग्ने, भोक पनि नलाग्ने, त्यस हजुर हजुर केही पनि नहुने के।
त्यस्तो गर्मी, वीरगन्ज गर्मीको ठाउँमा
अनि त्यो 12-1 बजेको घाममा पनि दिनभरि खेल्ने, अनि एकैचोटि बेलुका फर्किने। सो त्यहाँबाट फर्केर आइसकेपछि कतिचोटि पिटाइ पनि खाएँ, मम्मीले पिट्नु पनि भयो, तर त्यसरी कहिले पनि रोक्नु भएन कि भोलिदेखि खेल्न नजाऊ, त्यस्तो केही पनि थिएन।
यहाँले चाहिँ आफैले सुरुदेखि नै त विकेट किपिङै गर्छु भन्ने कसरी आयो त? कसैलाई हेर्नुहुन्थ्यो अथवा टिममा चाहिन्थ्यो?
होइन, एक त टिममा पनि विकेट किपर कोही पनि थिएन, र मलाई हेर्दा पनि विकेट किपिङ एउटा कस्तो स्पेसिफिक जब लाग्थ्यो कि सबैले गर्न नसक्ने खालको एउटा रोल हो। सो त्यसको लागि एउटा स्पेसिफिक पर्सन चाहिएको हुनाले मलाई सुरुदेखि नै त्यो गर्न मन लाग्यो।
आरिफ, जस्तो यहाँले धेरै प्लेटफर्महरूमा पनि भनि त सक्नुभयो, यहाँहरूको इन्टरभ्यू, यहाँहरूको बारेमा धेरै जानकारी पनि छ, त्यही पनि आज हामी रिमाइन्ड गरौँ यहाँ दुवैजना। मैले त पहिलोपटक त्यो रिपोर्टपछि, त्यो इन्टरभ्यूपछि यहाँलाई भेटेको छु र आज हामीसँग कोच पनि हुनुहुन्छ, यहाँको बच्चाको कोच। फाइनेन्सियली जस्तो गाह्रो साह्रो भन्नुभयो नि होइन, कसरी कसरी हुर्किनु भयो यहाँहरू, कसरी खेल्नुभयो, यहाँले कसरी अरेन्ज गर्नुहुन्थ्यो त्यो क्रिकेट सामग्रीदेखि लिएर स्कुलकोदेखि लिएर अरू डेली लाइफ?
हामी एकदम भनौँ नि मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छौँ र जतिखेर म क्रिकेट स्टार्ट गरेको थिएँ फाइनेन्सियली सपोर्ट चाहिँ थिएन हामीलाई, तर मोरल सपोर्ट चाहिँ दुवैतिरबाट थियो। मम्मीले पनि एकदम सपोर्ट गर्नुहुन्थ्यो, ड्याडीले पनि सपोर्ट गर्नुहुन्थ्यो। र अन्डर 19कै कुरा गऱ्यौँ भने मैले 3-4 चोटि अन्डर 19 को क्याम्पसम्म परेँ, तर टिममा परेको थिएन। र ड्याडी मेरो त्यतिखेर दुबईमा हुनुहुन्थ्यो र चौथोचोटि ट्राई गर्नुभन्दा पहिला ड्याडीको जब पनि उहाँ सक्यो अनि उहाँ फर्किनु भएको थियो। र उहाँ फर्कुन्जेलसम्म अब घरको कन्डिसन एकदम नराम्रो भइसकेको थियो। अब घरको ठुलो म नै थिएँ, अब जसरी पनि अब रेस्पोन्सिबल हुनु पर्यो। र लाइफमा फर्स्टचोटि चाहिँ मैले गिभअप गर्न सोचेको थिएँ, अब चाहिँ क्रिकेट खेल्दिनँ भनेर, किनभने अब झन् अब टफ हुन थाल्यो घरमा, अब मैले केही रेस्पोन्सिबिलिटी लिनुपर्छ घरको लागि। र त्यतिखेर चाहिँ मनमा आयो कि म गिभअप गर्छु, म बाहिर जान्छु। तर उहाँहरूले नै, सरहरूले नै मलाई अब सजेस्ट गर्नुभयो, यतिखेर त बाहिर गएर के गर्छस् तैँले, 12 पनि पढेको छैनस्, 12 पनि क्लियर छैन तेरो, बरु यो अन्डर 19 एसिया कप आउँदैछ, ठुलो इभेन्ट हो, त्यसमा एकचोटि अझै ट्राई गर, तेरो अन्डर 19 अहिले दुईवटा बाँकी छ, के थाहा यसमा राम्रो भयो भने आउने दिनहरूमा राम्रो हुन्छ कि। अब म लकी पनि छु, किनभने अब मेरो फ्रेन्ड सर्कलहरू जस्तो छ र मैले जस्तो कोच भेटाएँ, मैले जस्तो प्यारेन्ट भेटाएँ, उहाँहरूले नै एकदम सपोर्ट गर्नुभयो। र लकिली म 2014को अन्डर 19 एसिया कपमा म टिममा परेँ अनि त्यहाँबाट मेरो जर्नी स्टार्ट भयो।
त्यसपछि चाहिँ तपाईँले गिभअप गर्ने सोच्नु भएन?
हजुर, त्यसपछि चाहिँ अहिलेसम्म पनि मैले गिभअप गर्न मैले सोचेकै छैन। र जति जति सकभर मेरो अब फिटनेसले मेरो साथ दिन्छ र मेरो पर्फर्मेन्सले साथ दिन्छ, म आफ्नो कन्ट्रीको लागि राम्रो गर्ने नै सोच मेरो हुन्छ।
आसिफ, त्यो बेला उहाँले भन्नुभयो बुवा फर्किनु भयो, फाइनेन्सियली हामी त्यस्तो स्टेबल थिएनौँ। त्यो धेरै नेपालीहरूको, हामी सबैको धेरैको स्टोरी हो, कमन स्टोरी हो, जो लोवर मिडल क्लास, मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ होइन। त्यो बेलामा यहाँलाई चाहिँ कस्तो लागेको थियो? आरिफले अब म परिवारको जिम्मेवारी लिन्छु, क्रिकेट छोड्छु भन्दै गर्दा यहाँले के सोच्नु भएको थियो?
सबभन्दा इम्पोर्टेन्ट पार्ट उहाँहरूको के राम्रो थियो कि त्यो कुरा मसम्म कहिले पनि पुगेन कि अब कस्तो छ फाइनेन्सियल कन्डिसन कस्तो छ र अहिले घरको कन्डिसन कस्तो छ त्यो मसम्म कहिले पनि पुगेन कि। मेरो काम यति मात्रै थियो कि पढ्नु छ र खेल्नु छ क्रिकेट, बाँकी जति पनि रेस्पोन्सिबिलिटी थियो त्यो दाइले र बुवाले मम्मीहरूले त्यो चाहिँ आफ्नो रोल प्ले गर्नुभयो, त्यो ममाथि कहिले पनि आएन त्यो रेस्पोन्सिबिलिटीहरू, थाहै पाएन मैले।
यहाँले थाहै पाउनु भएन। पछि अब अहिले सुन्नुहुन्छ नि कस्तो लाग्छ त?
अहिले सुन्दाखेरि लाग्छ कि अब कति टफ थियो कि उहाँहरूको लागि त्यो लाइफ, त्यहाँबाट यहाँसम्म आइपुग्न कति टफ थियो त्यो जर्नी। मेरो लागि त मेरो काम यति मात्रै थियो कि मलाई हार्डवर्क गर्नु छ, मेरो लागि कहिले पनि स्ट्रगल भएन त्यो कुराहरू। क्रिकेट खेल्नलाई मैले कहिले पनि स्ट्रगल गर्नु परेन, मेरो काम यति मात्रै थियो कि मेहनत गर्नु छ, हार्डवर्क गर्नु छ र पर्फर्मेन्स गर्नु छ। त्यो बाहेक उहाँहरूले जति सेक्रिफाइस गर्नुभयो त्यसको त्यो प्राइसलेस छ, त्यसलाई कहिले पनि त्यो गर्न सकिँदैन कि।
यहाँहरू घरमा दुईजना दाजुभाइ अनि अरू को हुनुहुन्छ?
एउटा दिदी हुनुहुन्छ मेरो चाहिँ, अनि एउटा सानो बहिनी छ।
भने चारजना पुरै।
हजुर,
आसिफलाई किन कहिले नभन्ने सोच्नुभयो यहाँहरूले?
ऊ धेरै सानो थियो, अब मभन्दा 5 वर्ष सानो हो। अब उसलाई अब त्यतिखेर यो कुरा थाहा पायो भने अब उसले बुझ्दैन थियो होला र ऊ भनौँ नि अब उसलाई त्यो प्रेसर किन दिनु, उसलाई बरु हामीले फ्रिडम नै दिएको थियौँ कि तिमीलाई जे गर्न मन लाग्छ गर। त्यो मेरोबाट पनि फ्रिडम थियो, ड्याडीबाट पनि फ्रिडम थियो, मम्मीले पनि फ्रिडम दिनुभएको थियो।
कस्तो छ दाजुभाइको बन्डिङ? यहाँले बच्चादेखि देख्नु भएको छ नि दुवैजनालाई।
त्यो गाह्रै छ बुझ्न। कहिले पनि दुईजनासँग बस्यो भने दुवैजना एकअर्कासँग बोल्दैन, तर मजाक चाहिँ मजाले गर्छ, उसले पनि गर्छ उसले पनि गर्छ, सबै बसेको बेलामा। दुईजनाको बन्डिङ भन्नुभयो भने उसलाई थाहा छ मेरो ठुलो दाइ के हो र उसलाई थाहा छ मेरो सानो भाइ के हो। दुईजनाले आफ्नो बाउन्ड्री कहिले पनि ब्रेक गरेन। रेस्पेक्ट होस्, रेस्पोन्सिबिलिटी होस्, ड्युटी होस्, होइन, त्यो सबै एकदम म्यानेज छ दुवैजनाको अहिलेसम्म र सधैँ रहोस्, मेरो दुवा हो, सधैँ रहोस्, यस्तै रहोस् दुवैजना।
यहाँलाई जब आरिफले त्यो यहाँले भन्नुभयो नि अघि, उहाँ कोचले पनि भन्नुभयो साथीभाइ सर्कलले नछोड भनेर, त्यो बेलामा चाहिँ के फिल भएको थियो? ल म अब गिभअप गर्छु, फाइनेन्सियली यस्तो भयो, गाह्रो भयो, अथवा मैले अरू अरू जिम्मेवारी लिनुपर्छ भन्दा?
त्यो लास्टै टफ कन्डिसन थियो, मलाई स्टिल याद छ। उसले आफ्नो किट ब्याग समेत फालिसकेको थियो, ऊ एकदमै फ्रस्ट्रेट थियो त्यो बेलामा। तर एउटा उसको राम्रो बानी के थियो, बुझायो भने बुझ्ने चाहिँ चाँडै हो। अनि बुझाइयो, कुरा गरियो, घरको मान्छेले पनि बुझायो कि तिमी यति धेरै, उसको बुवा लास्टै सपोर्ट गर्ने यो सब म्याटरमा, र बुवा चाहिँ एकदमै मेन्टली टफ हुनुहुन्छ, एकदमै स्ट्रङ मान्छे हुनुहुन्छ उहाँ। उहाँले जसरी पनि म म्यानेज गर्छु त खेल भनेर पुस गर्नुभयो। ऊ नमान्ने त्यतिखेर, तर म अब कोचभन्दा पनि मैले ठुलो दाइ जस्तै नै इन्भाइरोमेन्ट पाएँ कि दुवैतिरबाट। त्यो फ्यामिली पनि मेरो फ्यामिली जस्तै हो एकदम। आज पनि केही छ भने मसँग कुरा भइन्छ, बुवाले गर्नुहुन्छ, मम्मीले गर्नुहुन्छ, कुरा हुन्छ मसँग। त्यति बेला सम्झाउँदा ऊ बुझ्यो, फेरि किट ब्याग बोक्यो, आफ्नो मेहनत सुरु गर्यो र लकिली एकदम राम्रो पर्फर्म गर्दै गयो त्यहाँबाट। त्यसपछि पछाडि हेर्नु परेन उसले।
Thank you, यहाँले किट ब्याग फाल्नु भएन, बुझ्नुभयो भनौँ न, नत्र त आज हामीले आरिफ पाउँदैन थियौँ, त्यसपछि आसिफ पनि पाउँथ्यौँ पाउँथेनौँ हामीलाई थाहा छैन, त्यसको क्रेडिट तपाईँलाई पनि जान्छ जसरी यहाँले सम्हाल्नु भयो होइन।
हजुर,
तपाईँ आफै चाहिँ यो लेभलमा खेल्छु भन्ने लागेन अथवा के इन्भाइरोमेन्ट भएन?
त्यति बेला क्रिकेट यहाँसम्म पुग्छ भनेर पनि थाहा थिएन र अर्को हाम्रो घरतिर क्रिकेटलाई केही पनि खासै इम्पोर्टेन्स पनि दिन्थेन।
हजुर।
खेल्न गयो भने पिटाइन्थ्यो, खेलेर आए पनि पिटाइन्थ्यो। त्यो खाना आमा बुवाको लागि छोरा खाना खाएर किन गइरहेको थिएन, म्याच भनेको बिहानै हुन्थ्यो, लुकेर जानु पर्थ्यो अनि घाममा लुकेर घरमा पस्नु पर्थ्यो, थाहा हुने बित्तिकै कुटाइ खाइहालिन्थ्यो अनि त्यसपछि खाना पनि खानु पर्थ्यो।
कुटाइ खाइहाल्यो।
त्यो इन्भाइरोमेन्ट मेरो घरमा कहिले पनि भएन, स्पोर्ट्सलाई लिएर त्यस्तो भएन। बुवा त्यस्तो मन नपराउने क्रिकेट, आमालाई थाहै थिएन क्रिकेट, ठुलो दाइले अलिअलि खेल्नु भएको थियो तर यसरी अझै खेल्नुपर्छ भनेर त्यस्तो खासै इन्भाइरोमेन्ट भएन।
यहाँले आफूले पुरा गर्न नसकेको सपना आरिफ आसिफको थ्रु भए पनि पुरा भइरहेछ। अरू अरू यहाँले एकाडेमी पनि रन गर्नुहुन्छ होइन?
हजुर,
अहिले कतिजना बच्चाहरू हुनुहुन्छ त खेलाडीहरू?
अहिले रेगुलर आउने भनेको 70 हो त्यहाँ।
70 धेरै हो।
हजुर,
आरिफ आसिफ पनि जानुहुन्छ त्यहाँ।
दुवैजना यहाँबाट जहिले फ्री हुन्छन् घर आउने बेलामा दुवैजना त्यहाँ आउँछन्, सेसन पनि दिन्छन्, बच्चाहरूलाई एकदम मोरली गाइड पनि गर्छन्, राम्रो हुन्छ त्यहाँ, राम्रो छ।
यहाँलाई नै मैले सोधेँ, जब यहाँले सिकाउँदै हुनुहुन्थ्यो, आरिफ आसिफ सिक्दै हुनुहुन्थ्यो, यहाँलाई फुल कन्फिडेन्स थियो दुवैजनाले नेपाललाई रिप्रेजेन्ट गर्छन् भनेर?
यो कुरा फुल कन्फिडेन्स भन्दा पनि त्यो लेभलको गेमै थिएन। त्यो दुईजनाको जुन प्रोग्रेस भयो नि त्यति बेला, त्यो लेभलको गेमै देखिन्थेन।
हजुर।
यस्तो मजाले खेल्थ्यो दुवैजना, यस्तो पुरा ग्रुपै त्यस्तै थियो, एकदम रमाइलो ग्रुप थियो। 14को 14जना एकदमै बबालै थियो भनौँ न। तर किस्मत, दुईजनाले मेहनत कहिले पनि गर्न छोडेन।
हजुर।
कसै कसैले फ्यामिली ब्याकग्राउन्डले गर्दा या आफ्नै पर्सनल इस्युले गर्दा या पढाइले गर्दा पछाडि हुँदै गयो र यो दुईजना यहाँसम्म पुग्यो। दुईजना त ट्यालेन्टेड हो सुरुदेखि नै।
त्यो त हामी देख्छौँ पनि अहिले। आरिफ, 18मा तपाईँले ओडिआईमा डेब्यू गर्नुभयो होइन नेदरल्यान्डसँग, डेब्यू सम्झिनुहुन्छ?
हजुर। एकदम एकदम मेरो डेब्यू एकदम 18 भन्दा पनि मेरो डेब्यू चाहिँ पारस दाईको अन्डरमा भएको हो 2014मा।
हजुर।
त्यो डेब्यू चाहिँ मलेसियामा भएको थियो हङकङ विरुद्ध। अनि मलाई याद छ कि पारस दाईले नै मलाई क्याप दिनुभएको थियो र त्यो सम्झिँदा एकदम रमाइलो लाग्छ मलाई।
त्योभन्दा अगाडि, त्यो डेब्यू क्याप पाउनुभन्दा अगाडि चाहिँ नेपाली क्रिकेटलाई यहाँले कसरी बुझ्नुहुन्थ्यो?
भनौँ नि, मैले चाहिँ सोचेको थिएन कि म नेपाल क्रिकेटसम्म पुग्छु या अब प्रोफेसनली म क्रिकेट नै खेल्छु, किनभने अब जुन जुन कन्डिसनबाट म गुज्रिरहेको थिएँ त्यतिखेर मेरो फ्यामिलीलाई सपोर्ट गर्नु नै ठुलो कुरा थियो। र अब भनौँ नि घरबाट बाहिर निस्किँदा र ग्राउन्डमा जाँदाखेरि मलाई ग्राउन्ड नै राम्रो लाग्थ्यो कि, किनभने त्यहाँबाट ग्राउन्डमा छिर्दा ब्याट समात्दा मलाई घरको टेन्सन हुन्थेन कि मेरो घरमा के भइरहेको छ। अब क्रिकेट खेल्थेँ, क्रिकेट रमाइलो लाग्न थाल्यो र त्यहाँबाट चाहिँ राम्रो हुँदै गयो।
अनि त्यसपछि 18, त्यसपछि तपाईँले बिस्तारै आफ्नो जर्नी सुरु गर्नुभयो।
हजुर।
बिचमा धेरै अप्स एन्ड डाउन पनि आए, त्यसको माने
अप्स एन्ड डाउन त अब काउन्ट नै गर्न सकिनँ, मेरो लाइफमा कति अप्स एन्ड डाउन्स आएको छ। मलाई लाग्छ कि म सबभन्दा अब टिमबाट बाहिर भएको म नै होला र कमब्याक गर्ने म नै होला।
यहाँले 18मा T20Iमा पनि नेदरल्यान्डसँगै गर्नुभयो, लर्ड्समा थियो त्यो म्याच चाहिँ रिजल्ट भएन, लर्ड्समा यहाँले गर्ने अवसर पाउनुभयो।
हजुर, लर्ड्समा। हजुर।
अप्स एन्ड डाउनको कुरा गरिहाल्नु भयो र सबभन्दा धेरै फेस गर्ने नै म होला भनेर। कोही बेला यस्तो पनि आयो कि अब आरिफ टिममा हुन्छ कि हुँदैन, अब त हुँदैन होला भन्ने खालको सिचुएसन पनि आयो होइन? त्यो टाइमहरूलाई यहाँले कसरी म्यानेज गर्नुभयो त, स्ट्रङली फेरि कमब्याक गर्नुभयो?
मैले भने नि, जब एकचोटि मेरो लाइफमा एकचोटि मात्र आएको छ त्यो सिचुएसन जतिखेर फिल भयो कि म गिभअप गर्छु, अब फ्यामिलीको लागि केही गर्नुपर्छ, लाइफमा एकचोटि मात्र आएको छ। तर त्यो फेज पार भइसकेपछि अहिलेसम्म त्यो फिलिङ चाहिँ आएको छैन। अब भनौँ नि, अब जति सक्छु म आफ्नो हार्डवर्क चाहिँ गर्न छाड्दिनँ र जतिचोटि म अब टिमबाट बाहिर भएको छु त्योभन्दा डबल मेहनत ट्रिपल मेहनत गरेर नै अब टिममा आउने सोच मैले राखेँ। र अब भनौँ नि, अब जति जति टुरहरूमा म खेल्दै गएँ त्यहाँ एक्सपिरियन्स हुँदै गयो कि यो लेभलको प्र्याक्टिसले हुँदैन, अझै यहाँ इम्प्रुभ गर्नुपर्ने हुन्छ, यो यहाँ इम्प्रुभ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब त्यो अनुसार प्र्याक्टिस गर्दै गएँ। र अब आउने दिनहरूमा पनि अब मैले भने नि, अब फिटनेसले र पर्फर्मेन्सले जति सकभर मलाई साथ दिन्छ आफ्नो कन्ट्रीको लागि गर्ने।
आसिफ, अघि कोचले भन्नुभयो कि दाजुभाइ त खासै बोलेको देख्दैन होइन सँगै भएको बेलामा नि, जस्तो उहाँको लागि धेरै अप्स एन्ड डाउनहरू आए, यहाँको आफ्नो करियरमा पनि आयो होइन, बसेर कतिको कन्भर्सेसन हुन्छ क्रिकेटको बारेमा अथवा एकअर्काको सुख दुःखको बारेमा, अथवा यहाँहरूलाई त्यो एकअर्काको लाइफमा के भइरहेको छ भनेर बुझ्नलाई कुरै गर्नु पर्दैन, आफै बुझ्नुहुन्छ?
होइन, त्यस्तो अब केही पनि हजुरले ठिक भन्नुभयो, त्यो कुरै गर्नु पर्दैन, त्यो बुझिहालिन्छ आफैले, कसले के फिल गर्दैछ, कसले लो फिल गर्दैछ त्यो देखिन्छ, फेसमै देखिन्छ, त्यो कुरा गर्नु पर्दैन। खासै त्यस्तो केही पनि कुराहरू सेयर हुँदैन क्रिकेटको बारेमा। अब केही प्र्याक्टिस सँगै गरिरहेको छौँ भने त्यसमा सेयर हुन्छ, अब के कस्तो अझै इम्प्रुभ गर्न सकिन्छ, तर त्यस्तो सुख दुःखको चाहिँ सेयर हुन त कुरा चाहिँ सेयर हुँदैन त्यस्तो।
कसरी कसरी सपोर्ट गर्नुहुन्छ त? कहिलेकाहीँ त इमोसनली पनि सपोर्ट चाहिन्छ नि होइन, जस्तो तपाईँलाई कहिलेकाहीँ दाइलाई यसो भनौँ अथवा माया देखाउँ भन्ने जस्तो पनि लाग्छ होला नि।
त्यति बेला मलाई फोन आउँछ,
हो
त्यति बेला मलाई फोन आउँछ,
प्लिज भन्नुहोस् न, हामी सुन्न चाहन्छौँ।
त्यो केही फिल भइराखेको छ भने फोन मलाई आउँछ, हेर्नु यस्तो यस्तो भइरहेछ, एकचोटि कुरा गरिदिनु पर्यो। उसले पनि मलाई फोन गर्छ, यतातिर कुरा गरिदिनु पर्यो भनेर। त्यो म सबै रोल गरिराखेको छु।
तपाईँको थ्रु जान्छ
हो,
हजुर,
किन आरिफ? हजुरले तपाईँले पनि आसिफलाई सिधै भन्नलाई अलिकति गाह्रो हुन्छ अथवा I mean कस्तो के हुन्छ
अब भनौँ नि, अब पहिलादेखि नै म हल्का स्ट्रिक्ट नै छु घरमा। अब उसले गल्ती गर्यो भने मलाई बोलिदिने बानी छ कि, एकदम गाली गरिदिने बानी छ। त्यही भएर म बरु केही पऱ्यो भने म्यासेज गरिदिरहेको हुन्छु उसलाई, यसो नगर यसो नगर, आफूलाई कन्ट्रोल गर्छु।
तर भन्नु कतिको जस्तो यहाँलाई हुन्छ रिसै उठ्ने गरी मलाई किन यसरी गाली गरे हो भन्ने चाहिँ फिल भएको छ कि छैन आरिफबाट?
होइन हुन्थ्यो पहिला पहिला सुरु सुरुमा, अब अलिकति बच्चै थिएँ त्यति बेला, मेच्योर थिएन त्यति बेला हुन्थ्यो, तर पछि पछि अब बुझ्न थालेँ कि ठिक छ, गल्ती गरेँ, अब त्यसलाई अझै कसरी इम्प्रुभ गर्न सकिन्छ। त्यसपछि खासै त्यस्तो केही पनि फिल भएन।
यहाँको गफै गरेर बोलेर नै चाहिँ फाइट हुँदैन त्यसो भए?
नाइ।
होइन, फाइट त हुँदैन,
बच्चामा हुन्थ्यो।
बच्चामा हुन्थ्यो।
फाइट त हुँदैन, यसरी पनि फाइट हुँदैन, दुईजना कन्भर्सेसनले पनि हुँदैन, मेसेजमा पनि हुँदैन, त्यो एउटा लिमिटसम्म हुन्छ। त्यसपछि लाग्छ कि अब नाइ मेरो कुरा बुझिरहेको छैन भने अनि कल म कहाँ आइहाल्छ, अनि फेरि म उ गर्छु।
बच्चामा चाहिँ के कुरामा बढी यहाँहरूको झगडा हुन्थ्यो?
पहिला चाहिँ अब कलेक्सनहरू हुन्थ्यो, मेरो ब्याट्सको कलेक्सन हुन्थ्यो, मसँग बलहरू पनि हुन्थ्यो। अनि त्यो खै मलाई नसोधिकन आफै लिएर जाने, खेल्ने, अनि भाँचिदिने, हराइदिने, अनि त्यो कुरामा झगडा धेरै हुन्थ्यो हाम्रो।
सोध्न पर्छ जस्तो लाग्थेन?
नाइ, लागेन।
त्यस्तो कुनै इन्सिडेन्ट छ एकदमै धेरै आरिफले गाली गरेको अथवा यहाँलाई आफैलाई पनि एकदमै रिस उठेको?
त्यस्तो स्पेसिफिक धेरै छ, एउटा मात्रै छैन, धेरै छ त्यस्तो बच्चा हुँदाखेरि। एउटा मात्रै त्यो पोइन्ट आउट गर्न सकिँदैन। अब स्कुलमा म 5 6 क्लासमा हुँदाखेरि चाहिँ त्यस्तो धेरै भयो। अब घरमा नभनिकन म खेल्न गइदिने, टाढा टाढा गइदिने खेल्न, अनि फर्केर आउँदा सबजना घरमा कुरेर आउँथ्यो, म बेलुका फर्केर आउने, त्यो बेला चाहिँ धेरै गाली खाने गर्थेँ।
केमा ट्राभल गर्नुहुन्थ्यो यहाँ, साइकलमा कि बसमा जानुहुन्थ्यो?
होइन, बसमा ट्राभल गर्थेँ, कहिलेकाहीँ माथि बसमा पनि माथि बसेर पनि जान्थेँ, सिट हजुर हजुर सिटमा कहिलेकाहीँ पछाडि झुन्डेर पनि जान्थेँ सिट भएन भने।
त्यो हुटमा
सो खेल्नलाई अब जहाँ पनि गइदिन्थेँ म खेल्नलाई नभनिकन।
कतिसम्मको ट्राभल गर्नुहुन्थ्यो यहाँहरू खेल्ने बेला वीरगन्जको?
हामी त वीरगन्जको सायदै कुनै गाउँ होला कि हामी नगएको होला त्यहाँ क्रिकेट खेल्न, गाउँ गाउँसम्म पुग्थ्यौँ हामी क्रिकेट खेल्न, टेनिस।
टेनिस बलको क्रिकेट।
हजुर हजुर।
अब मैले यो प्रश्न सोधेँ भने त्यस्तो राम्रो प्रश्न त होइन होला होइन, त्यो यहाँलाई भाइको कति माया लाग्छ भनेर सोध्यो भने त्यही पनि सोध्छु, एक्सप्लेन अथवा एक्सप्रेस गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ शब्दमा, आसिफ तपाईँको लाइफमा के इम्पोर्टेन्ट छ, कस्तो मिनिङ राख्नुहुन्छ?
अभियसली अब आफ्नो लाइफमा अब एउटै भाइ छ, माया त लागिहाल्छ, तर अब भनौँ नि भाइको मात्र नभएर मलाई सब फ्यामिलीको माया लाग्छ ठुलो भएर।
आसिफ भन्नुहुन्छ, आरिफलाई, आरिफ तपाईँको लाइफमा भनौँ न के मिनिङ राख्नुहुन्छ?
होइन, सबभन्दा इम्पोर्टेन्ट अब रोल मोडल नै हो दाइ मेरो लागि, किनभने उहाँले क्रिकेट नखेलेको भए सायद म पनि खेल्दैन थियो होला। आज कहीँ बाहिर गएर सायद कहीँ कामहरू गर्थेँ, किनभने अरू मलाई केही पनि आउँदैन क्रिकेट बाहेक। पढ्नमा पनि म ठिक ठिकै थिएँ, धेरै त्यति पनि एक्सिलेन्ट थिएन, एभरेज थिएँ। सो ठिक ठिक थिएँ, पास हुन्थेँ, त्यति हो। सो
त्यस्तो ठिक थिएन आसिफ,
पास चाहिँ हुन्थेँ।
अब गुरुले भनेपछि त मान्नै पऱ्यो नि।
अरू
जस्तो यहाँलाई मैले सोधेँ, अब हामी नर्मली पनि देख्छौँ नि अलिकति दाजुभाइमा जेलसी, कहीँ कतै अलिकति नराम्रो मनमुटावहरू पनि हामी देख्छौँ होइन। तर अहिलेको बेलामा हामी यस्तो यस्तो जमानामा छौँ कि जहाँ मान्छेहरूलाई चाहिँ आफ्नो बाहेक अरू के भइरहेछ भन्ने थाहै नहुने टाइममा पनि छौँ होइन। त्यो सबैको लाइफमा नहोला, तर यसो हेऱ्यो भने दुईजना दाजुभाइमा यहाँले कहिले कहीँ कतै जेलसी अथवा हुन्छ नि यसले मैले भन्दा बेटर गरिरहेको छ त्यस्तो भन्ने चाहिँ त्यो ठाउँ पाएको कहीँ कतै त्यस्तो फिल गर्नुभयो?
छैन,
म भन्छु एनपिएलको बेला
प्लिज
सुदूरपश्चिम।
अलि अलि एक्सप्लेन गर्नु त, हामी डिटेल्समा सुनौँ।
अभियसली अब फाइनलको बेला चाहिँ अब ट्रफीको लागि फाइट गर्दै थियौँ। अब उसलाई फिल भइरह्यो होला कि हाम्रो टिमले जितोस्, मलाई फिल भइरहेको थियो कि मेरो टिमले जितोस्, र त्यतिखेर चाहिँ फिल भएको थियो कि ऊ नजितोस्, मेरो टिमले जितोस् भनेर।
तर हाम्रो टिमले जित्यो।
यस, यहाँले अरू बेला त्यस्तो कहीँ कतै देख्नु भएको छ?
छैन, त्यो प्रोफेसनल लाइफमा त कहीँ पनि छैन, त्यो फ्यामिली लाइफमा पनि छैन। दुईजना, म हजुरलाई भन्दैछु कि दुईजना बस्यो भने कुरै गर्दैन, इन्जोय गर्छ सँगै। त्यो डाई हार्ड फ्यान हो चियाको दुवैजना।
यस, मलाई थाहा छ यो कुरा चाहिँ। दुध चियाको मिल्क टी छुटाउनु भएन।
हजुर हजुर, त्यो जहाँ गयो त्यहीँ चियाको पहिला पसल खोज्ने हो दुवैजनाले। अब मलाई फोटो आउँछ यहाँ भेटिसक्यो भनेर, अनि रमाइलो पनि गर्छन् दुवैजना। जेलसी त छैन, जेलसी छैन। कुनै बेला ऊ टिम बाहिर हुँदाखेरि उसले एकदम सपोर्ट गरिराखेको हुन्छ। अब उसले रन हान्दा सबभन्दा मलाई बढी लाग्छ त्यो खुसी हुने भनेको दाइ नै होला। उसले बोल्न आएन कि वान वर्डमा के डिफाइन गर्ने हो, म भन्छु दुवैजना एकअर्काको लागि स्ट्रेन्थ हो।
चियर लिडर हो बिगेस्ट।
एकदम एकदम दुईजना, उसले दाइलाई हेरेर सायद आफूले मजबुत ठान्नुपर्ने हो, उसले भाइलाई हेरेर मजबुत ठान्नुपर्ने एकअर्कालाई। दुवैजना राम्रो छ एकदम बाई बिहेभियर।
यहाँले भनिहाल्नुभयो, चियाको कुरा गरिहाल्नुभयो होइन, पहिलादेखि नै बच्चादेखि नै चिया हुन त तराईमा जन्मे हुर्किएकोहरूको लागि दुध चिया त एकदम कमन भनौँ, त्यो
हाम्रो ब्रेकफास्ट नै चिया र पफ भनिन्छ नि, त्यही हुन्थ्यो।
चिया नखाने मान्छे त कमै भेटिन्छ होइन।
होइन, म छु, म खाँदिनँ,
ए तपाईँ कसरी खानु नखाने हुनुभयो त?
म खाँदै खाँदैन, म चिया मलाई मनै पर्दैन, दुध चिया मन पर्दैन।
दुध चिया मन नपर्ने प्रशिक्षक दुईजना डाई हार्ड फ्यान दुध चियाको।
हेडलाइन्स आउनुपर्ने
मेरो लागि लेमन टी हुन्छ बस, सकियो।
दुध चिया चाहिँ रेगुलर यहाँहरूको होइन त?
रेगुलर।
5, 10, 15वटा भन्दा बढी होला।
त्यो टाउको दुख्यो भने पनि अलि
अहिले चाहिँ कम भएको छ मेरो।
टाउको दुख्यो भने पनि औषधिको साटो दुध चिया नै होला, अलि खानुपर्छ एकछिन
हो, नखाँदा चाहिँ टाउको दुख्छ।
नखाँदा चाहिँ। एनपिएलको कुरा गरिहाल्नुभयो होइन, हामीले त्यो एनपिएल अगाडिको यहाँहरूको बुवा आमाको फोटो पनि देख्यौँ, जनकपुर बोल्ट्स र सुदूरपश्चिमको त्यो जर्सीको, र फाइनलिस्ट जसले जिते पनि पेरेन्ट्सको लागि त जित नै जित भयो होइन। कस्तो थियो त त्यो फाइनल पछिको? आसिफबाट स्टार्ट गर्छु।
अब सुरुमा नै अब घरमा कस्तो थियो माहौल कि दुईजना फाइनल पुग्नुपर्छ, दुईजना फाइनल पुग्यो भने चाहिँ अब जे जसले जिते पनि ट्रफी चाहिँ अब घरमै आउँछ, टाइटल घरमै आउँछ, त्यस्तो थियो। अब मैले त भनेकै थिएँ, म घरमा भनिसकेको थिएँ हामी नै जित्नेवाला छौँ, सुदूरपश्चिमलाई जित्न दिँदैनौँ हामी, मैले भनिसकेको थिएँ ड्याडीलाई। तर अब घरमा गइसकेपछि अब माया चाहिँ इक्वली मम्मी बाबा मम्मी त्यहाँ इक्वली पायो दुइटैबाट, त्यस्तो केही पनि थिएन कि उसले जितेर आयो उसलाई चिया बनाउँदैन, त्यस्तो केही पनि थिएन। चिया पाएँ घरमा गएपछि, जितेर गए पनि
आरिफले पनि चिया पाउनुभयो।
पाएँ।
यहाँले भन्नुभएको थियो, मैले ठ्याक्क बिर्सेँ, जनकपुरलाई चाहिँ कसले सपोर्ट गर्नुभएको थियो, मम्मी कि बुवाले?
ड्याडीले।
ड्याडी आसिफको?
ऊ ड्याडीसँग नजिकको धेरै, ऊ मम्मीसँग नजिकको धेरै।
ए हो, दुवैजना।
दुईजनाको
यहाँ चाहिँ धेरै बुवासँग
हजुर हजुर, एकदम क्लोज छु म ड्याडीसँग।
कसरी एकदमै धेरै क्लोज हुनुभयो त?
म बच्चा हुँदाखेरि एकदम मलाई अलिअलि याद आउँछ कि म ड्याडीसँग बाहिर जान्थेँ, घुम्न जान्थेँ, अनि ड्याडीलाई म यतिकै उहाँको जिउमा म जहिले पनि त्यो खेल्ने गर्थेँ कि मलाई धेरै म बच्चैदेखि क्लोज थियो ड्याडीसँग। अनि ड्याडीले मसँग पनि घरमा सेयर नगर्ने कुराहरू मसँग सेयर गर्नुहुन्छ, कसैलाई नभन्ने कुराहरू मलाई भन्नुहुन्छ, र मैले पनि म एकदम एउटा क्लोज फ्रेन्ड जस्तै म ट्रिट गर्छु ड्याडीलाई सुरुदेखि बच्चैदेखि नै, त्यो अहिलेसम्म त्यही बानी छ मेरो।
अलि सानो हुँदा एडभान्टेज पनि हुन्छ नि होइन, अलि अलि बढी प्रपर केयर, अलि अटेन्सन पनि बढी हुन्छ नि त।
हजुर हजुर
सो सानोले पाउँछ अलिकति।
सानोले पाउँछ,
कहिलेकाहीँ अब त्यो घरको एकदमै सेक्रेट कुराहरू पनि यहाँले बुवाले यहाँलाई सेयर गर्नुभयो, अनि आरिफलाई पास गर्नुहुन्छ कि हुन्न?
हजुर। नै नै त्यो कुरा म त्यो मेरो ड्याडीको विषयमा मात्रै हुन्छ त्यो कुराहरू, त्यो टप सेक्रेट हो त्यो।
त्यो टप सेक्रेट हो।
भन्छ मम्मीसँग यहाँको त्यस्तै हुन्छ।
मम्मीसँग म किन क्लोज भएँ नि, अब जस्तो स्टार्टिङ डेजहरूमा अब क्रिकेट खेल्न बाहिर गाउँतिर जानु पऱ्यो भने अब पैसा त्यतिखेर हुन्थेन र मलाई डर लाग्थ्यो ड्याडीसँग पैसा माग्न। अब मम्मीसँग म माग्थेँ पैसा, अनि मम्मीले मलाई हेल्प गर्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ अब त्यतिखेरबाट क्लोज भएँ मम्मीसँग।
यहाँले ड्याडीसँग माग्ने या तपाईँले मम्मीसँग मागेर जम्मा गरेर जानु त हुन्थेन। चाहिँ नेपाल प्रिमियर लिगकै हामी कुराकानी गरिरहेका थियौँ र जनकपुर बोल्ट्स जित्यो। आज त्यो अपोनेन्ट टिमको आरिफ शेख नभएर आसिफको दाइ आरिफ भएर सोच्नुभयो कि भएन फाइनल जितेपछि, कि त्यो बेला त आएन कि?
त्यतिखेर त आएन, त्यतिखेर त हामी डिजर्भ गर्थ्यौँ, खै तिनीहरूले कसरी जित्यो।
अहिले पनि छैन, अहिले पनि छैन, अहिले पनि छैन दुबईको।
त्यही फाइनलको कुरा गरौँ न त, यहाँको पर्फर्मेन्स त्यस्तो सोचे अनुसारको भइरहेको थिएन होइन, फेरि सुदूरपश्चिमसँग त हारी पनि रहेको थियो, तर तपाईँले फाइनलकै लागि भनेर साँच्चै जसरी इनिङ्स खेल्नुभयो।
होइन, अब त्यो बिचमा पनि म ट्राई चाहिँ गरिरहेको थिएँ कि एउटा इन्टेन्टले खेलौँ, तर त्यो मैले सोचे जस्तो भइरहेको थिएन, सोचे जस्तो मेरो कन्ट्रोलमा चाहिँ कुराहरू भइरहेको थिएन। अनि कुरा चाहिँ पोदु सरसँग पनि कन्टिन्युसली कुरा भइरहेको थियो कसरी अप्रोच गर्ने गेमलाई, र उहाँले धेरै नै मोटिभेट गर्नुभयो मलाई त्यो बिचमा, त्यो जब पर्फर्मेन्स भइरहेको थिएन। अनि फाइनलमा चाहिँ कस्तो थियो कि अब मैले सोचिसकेको थिएँ कि जे भए पनि आज म आफ्नो इन्टेन्टले खेल्छु, फ्री भएर खेल्छु। अनि त्यहाँ गएपछि अब त्यो जानुभन्दा पहिला एकदम मलाई प्रेसर फिल भइरहेको थियो, तर 2-3 बल खेलिसकेपछि बाउन्ड्री आइसकेपछि मलाई फिल भयो कि म जोनमा छु आज। अनि त्यसपछि मैले रोकिनँ आफूलाई।
रन बनाएको छ, बवालै खेल्नुभयो यहाँले।
हजुर हजुर हजुर,
यहाँलाई प्रेसर फिल हुन त यहाँ एकदमै स्ट्रङ माइन्डसेटको पनि हुनुहुन्छ, हामीले कुरा गर्दा थाहा पाउँछौँ होइन, प्रेसर फिल भइरहेको थियो कि थिएन, पर्फर्मेन्स भइरहेको छैन मबाट भनेर?
त्यो प्रेसर फिल हुन्छ, त्यो नेचुरल हो। त्यो प्रेसर भएन भने फेरि म राम्रो पनि गर्न सक्दिनँ नेक्स्ट म्याचमा। सो त्यो मोटिभेसन मलाई चाहिन्छ नै। यदि मलाई मतलबै भएन, मैले राम्रो गरेको छैन भने म नेक्स्ट म्याचमा राम्रो गर्न सक्दिनँ। त्यो प्रेसरलाई लिएरै जानुपर्छ, त्यो नेचुरल।
फाइनलमै आसिफले त्यस्तो खेल्छ भनेर लागेको थियो कि थिएन त आरिफलाई?
लागेको चाहिँ थिएन, तर अब जुन हामीले स्कोर बनाएको थियौँ एउटा पार स्कोरभन्दा पनि ठुलो स्कोर थियो त्यो। अब त्यो इन्टेन्टले तिनीहरू पावर प्लेमा आउँछन् भन्ने हामी सोचेका थिएनौँ र हामी पनि अब भनौँ नि त्यो पावर प्लेमा चाहिँ अब सोचेको अनुसार चाहिँ बलिङ गर्न सकेनौँ।
यहाँ कसको सपोर्टमा हुनुहुन्थ्यो त?
म त मधेस प्रदेश हो, जनकपुर।
जनकपुर बोल्ट्स, जसले जिते पनि लड्डु पार्टी त भइहाल्थ्यो।
हजुर, आफ्नै थियो, आफ्नै थियो हजुर। त्यो म्याचमा दुवैजना फाइनलमा एउटै टिममा थियो, अनि म यहीँ आएर हेरेको थिएँ, उसले सेन्चुरी हान्दा होइन। अब यो जहिले पनि अर्को अर्को टिममा परिराखेको हुन्छ दुवैजना, त्यति बेला आउन पाइएन, तर सपोर्ट चाहिँ जनकपुरकै थियो।
जनकपुर। कतिको इमोसनल हुने रहेछ आफूले हुर्काएको, आफूले सिकाएको खेलाडी यो लेभलमा छन्, आज फ्रेन्चाइजी टिमलाई लिड गरिरहेका छन्, एउटा मेन मेम्बर छन्, नेसनल टिमलाई रिप्रेजेन्ट गरिरहेका छन्। एउटा सामान्य रूपमा प्रशिक्षक भएर नै मात्रै सोच्दा चाहिँ कस्तो लाग्दो रहेछ?
मेरो लाइफ बाँचिरहेछन् यिनीहरू
कस्तो डिप कुरा गर्नुभयो। तपाईँ देख्नुहुन्छ आफ्नो सपनाहरू, आफूले पुरा गर्न नसकेको त्यो खेल्ने इच्छाहरू दुई आरिफ आसिफमा खोज्नुहुन्छ?
एकदम। दुईजनाले पर्फर्म गरेन भने मलाई धेरै गाह्रो हुन्छ।
अहिले त सोसियल मिडिया यस्तो धेरै टफ छ भनौँ न, एउटा म्याचमा राम्रो गर्यो भने एकैछिनमा हिरो पनि भइन्छ होइन, नराम्रो गर्यो भने यति धेरै गालीको वर्षा आउँछ। यहाँलाई कतिको गाह्रो हुन्छ जब पर्फर्म हुँदैन अनि त्यस्तो क्रिटिसिजम आउँछ?
हुन त दुवै ऊ आइसम्यान भइसक्यो होइन, अब आफ्नो ठाउँमा ऊ चाहिँ ओपनिङ साइडबाट बेस्टै हो भनौँ न। त्यस्तो त क्रिटिसाइज हुँदैन दुईजनाको, अरूको जति हुन्छ यो दुईजनाको हुँदैन। तैपनि पर्फर्म नहुँदा केही न केही एउटा व्यक्तिको म नाम लिन चाहन्छु, सन्तोष भण्डारी। उहाँ चाहिँ एकदम भाइटल प्लेयर हो हाम्रो लाइफमा। उसको पर्फर्मेन्स भएन भने धेरै नै सम्झाउने खालको होइन, ठुलो दाइ हुनुहुन्छ, पहिला क्रिकेट खेल्नुहुन्थ्यो, अहिले काठमाडौँमै बस्नुहुन्छ, या आरिफसँग एकदमै अट्याच हुनुहुन्छ उहाँ हामीसँग। उहाँले पनि धेरै गाइड गर्नुहुन्छ। र उसको सेन्चुरी जुन बेला लागेको थियो होइन, त्यति बेला उहाँले एउटा वर्ड भन्नुभएको थियो, हाफ नहान, जे हान्छस् फुल हान। अब फुल हान्दा पनि बाउन्ड्रीको यति पछाडि मात्र खसिरहेको थियो उहाँ।
बच्चै थिएँ त्यति बेला।
अनि हामी म र सन्तोष दाई हेरिरहेको थियौँ त्यही ग्राउन्डबाटै, अनि हामी हाँसी पनि रहेको थियौँ, फुल हान्दा यति मात्र खसिरहेको छ, तर अब त पारै गर्छ।
कतिको गाह्रो, कतिको टफ लाग्छ भन्नाले त्यो इमोसनली म्याच हेर्न चाहिँ त्यहाँलाई गाह्रो हुन्छ कि हुँदैन दुईजनाको म्याच हेर्न?
गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। एभ्री बलै अर्कै तरिकाले हुन्छ कि भित्र, त्यो ब्याटमा कनेक्ट भयो भने वाओ होइन, कनेक्ट भएन भने फेरि के भयो जस्तो हुन्छ कि त्यहाँ। सबभन्दा गाह्रो हो जब विकेट झर्छ होइन, अनि ग्राउन्डबाट यिनीहरू फर्किन्छ, अनि त्यो बेला ठ्याक्कै मोबाइल अफ हुन्छ, साइड बाहिर हुन्छ, एकछिनको लागि छोडिदिने हो त्यो, नहेर्नु किन भयो जस्तो हुन्छ कि धेरै कुरा मनमा चल्छ कि। मैले हजुरलाई भनिसकेँ यो दुईजना एकदम मेरो लाइफ बाँचिरहेछ यस्तो छ।
यहाँले भन्नुभयो नि मेरो लागि बाँचिरहेका छन् दुईजना भनेर, यो वर्डले यहाँहरूलाई कतिको इन्सपायर गर्छ?
एकदम इन्सपायर गर्छ, किनभने अब भनौँ नि हामी दुईजनाको आफ्नो ठुलो दाइ त हुनुहुन्न, तर उहाँ नै जे हुनुहुन्छ हाम्रो ठुलो दाइ उहाँ नै हुनुहुन्छ। अब सानोभन्दा सानो सजेसन होस्, ठुलोभन्दा ठुलो सजेसन होस्, चाहे त्यो पर्सनल लाइफको सजेसन होस् या फ्यामिलीको होस्, दाइहरूसँग बिना सजेसन लिइकन हामी कुनै पनि काम गर्दैनौँ र उहाँले एकदम पोजिटिभ वेमा उहाँले सजेसन दिनुहुन्छ र लाइफमा त्यो वर्क पनि गरेर आउँछ।
ब्लेस्ड फिल गर्नुहुन्छ यहाँहरू दुवैजना। अब स्कटल्यान्ड टुरतिर एकछिन लागौँ। जाँदाखेरि यस्तो सोचेको थिएन कि नेपालले यति राम्रो खेल्छ भनेर, किनभने सबैले अब कन्डिसनको कुरा गरिरहेका थिए, अवेमा फेरि हाम्रो रेकर्ड पनि राम्रो भइरहेको थिएन होइन। अब यहाँको लागि त एकदमै स्पेसल पनि भयो, यहाँको एकदमै राम्रो पर्फर्मेन्स पनि भयो। त्यसलाई समराइज गर्नुहुन्छ स्कटल्यान्ड टुरलाई, लिग टूको?
हजुर, पहिल्यैदेखि हामी अवेर थियौँ त्यहाँको कन्डिसनको बारेमा। अब यस्तो सिमिङ कन्डिसन हुन्छ अनि यस्तो यस्तो सिचुएसन हुन्छ, हामी पहिल्यै अवेर थियौँ। त्यो अनुसार मैले प्रिपेयर पनि गरेको थिएँ यहाँ नेपालमा र लकिली हामीले त्यहाँ 5वटा म्याचेस पायौँ र यसमा म क्यानलाई पनि धन्यवाद दिन चाहन्छु। त्यो 5वटा म्याचले हामीलाई एकदम हेल्प गर्यो। त्यहाँ 5वटा म्याच हामीले डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा खेल्न पायौँ, डिफ्रेन्ट डिफ्रेन्ट अपोनेन्टसँग खेल्न पायौँ। त्यसले गर्दा चाहिँ एकदम त्यो हेल्प गर्यो के हामीलाई।
यहाँले मिडल अर्डर मजाले नै धान्नुभयो होइन, र नेपालको लागि अघि यहाँले आयुष्मान पनि भन्नुभएको थियो, मिडल अर्डरको तपाईँ खम्बाको रूपमा पनि चिनिनुहुन्छ। आफ्नो इन्डिभिजुअल पर्फर्मेन्सबाट कति सेटिस्फाइड हुनुभयो?
जुन हिसाबले मैले तयारी गरेको थिएँ त्यहाँ अब फर्स्ट म्याचमा राम्रो भयो र सेकेन्ड म्याच थर्ड म्याच पनि राम्रो हुँदै गयो। भनौँ नि सेटिस्फाई छु आफ्नो पर्फर्मेन्सले। तर आउने दिनहरूमा योभन्दा पनि ठुलो च्यालेन्जेसहरू छ, जस्तो अब वेस्ट इन्डिजहरूसँग पनि म्याचेस हुनेवाला छ, त्यसको चाहिँ अब त्योभन्दा पहिला पनि म्याचेस सेलेक्सनहरू छ, त्यसको लागि आफूलाई प्रिपेयर गरिरहेको छु। डिफ्रेन्ट फर्मेट छ।
यहाँको चाहिँ कस्तो रह्यो त्यो एक्सपिरियन्स स्कटल्यान्डको?
सोचे जस्तो भएन, जति मैले आफूबाट जति एक्सपेक्ट गरेको थिएँ कन्ट्रिब्युट गर्छु त्यति चाहिँ भएन। अब कुन कुराले बढी हर्ट हुन्छ कि टिमको लागि कन्ट्रिब्युट हुन सकेन, कुनै पनि त्यसमा मैले केही कन्ट्रिब्युट गर्न सकिनँ। टिमले राम्रो गर्यो, त्यसको लागि त एकदमै खुसी लाग्छ, तर मैले आफूले जुन कन्ट्रिब्युसन दिनुपर्ने त्यो चाहिँ दिन सकिनँ। तर एउटा कुरा के थियो कि मैले आफ्नो काम गरिरहेको थिएँ, आफ्नो प्र्याक्टिसहरू सेसनहरू गरिरहेको थिएँ, हार्ड त्यो अनेस्ट भएर गरिरहेको थिएँ। सो मलाई विश्वास थियो कि एउटा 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 कुनै इनिङमा चाहिँ आउँछ, तर त्यो पनि हुन सकेन कि। अब लास्ट म्याचमा T20मा जसरी रनआउट भयो म, त्यसपछि मलाई के फिल भयो कि यो टुर अब नहुने रनआउट पनि रनआउट, कहिले रनआउट हुँदिनँ, त्यो म्याचमा रनआउट भयो। अब त्यसपछि मैले त्यो छोडिदिएँ, let go गरेँ त्यसलाई, त्यसको बारेमा कहिले पनि सोचिनँ। अब नेक्स्ट के छ त्यसमाथि प्रिपेयर गर्दैछु।
नेपालको म्याच त प्रायः जसो अब यो त कमन पनि भइसक्यो, एकदम सजिलो वेले जित्दैन पनि नेपालले भनेर होइन, लास्ट मोमेन्टसम्म अलिकति थ्रिल ढुकढुक हुने टाइपको हुन्छ। अब यो स्कटल्यान्ड टुर पनि त्यस्तै रोमाञ्चकताले भरियो होइन। हामीले करणको त्यो इनिङ्स देख्यौँ, सँगसँगै सुपर ओभर देख्यौँ। तपाईँहरू त त्यहीँ हुनुहुन्थ्यो, अलिक सेयर गर्नुहोस् न हामीलाई। सो करणबाट स्टार्ट गरौँ न त।
अभियसली अब कुनै पनि अब टिम जब बिल्ड भइरहेको हुन्छ, बिल्डिङ स्टेजमा हुन्छ, त्यहाँबाट अब चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट इन्डिभिजुअलबाट म्याच विनिङ पर्फर्मेन्स आउन एकदम जरुरी हुन्छ। अब जुन जुन अब करण दाइले फर्स्ट म्याचमै अब त्यस्तो पर्फर्मेन्स दिनुभयो, त्यसले गर्दा चाहिँ अब टिमको मोराल एकदम हाई भएको थियो कि अब 290 प्लसको टार्गेट पनि हामीले यस्तो मजाले चेस गऱ्यौँ। जुन लास्टको जुन पार्टनरसिप हो करण दाइले गर्नुभयो त्यो अनबिलिभेबल नै थियो भनौँ नि। त्यो हिस्ट्रीमा काउन्ट हुने म्याचेसहरू हो, उहाँहरूले बार बार गर्नु पनि भएको छ, नामिबियामा पनि गर्नुभएको छ र एकचोटि I think ओमानमा पनि गर्नुभएको छ नेदरल्यान्ड विरुद्ध, र यो चाहिँ थर्ड टाइम थियो। अनि त्यसले गर्दा चाहिँ अब टिममा चाहिँ बिलिभ चाहिँ क्रिएट हुन थाल्यो कि हो अब जति जति ठुलो टार्गेट होस् हामीले गिभअप गर्नुहुन्न, उहाँले चाहिँ इक्जाम्पल दिनुभयो। र त्यो नेक्स्ट म्याचमा पनि हामीले अब भनौँ नि 330 और 3 समथिङ 340को टार्गेट पनि त्यहाँसम्म लगेर पनि 2 रनले मात्र हार्यौँ, 323 या।
323, 23। त्यो सुपर ओभर अलिकति गरौँ न त, यहाँ त हामी सुत्नै पाएन सुपर टाई भएर।
त्यो कस्तो थियो कि दुइटै टिमले हार नमान्ने के, दुइटै टिम अब एसोसिएटको राम्रो टिम हो नि, नेपाल र नेदरल्यान्ड दुइटै राम्रो टिम हो, तर अलिअलि मार्जिनले मात्रै त्यहाँ चुकिरहेको थियौँ हामी। अब नेदरल्यान्ड्समा हेर्ने हो भने उनीहरूको 4-5 जना एकदम एक्सपिरियन्स प्लेयरहरू छन्, सिनियर प्लेयरहरू छन्, धेरै खेलिसकेको क्रिकेट प्लेयरहरू छन्। अनि हाम्रोमा चाहिँ सबजना एकैचोटि ग्रो गरिरहेको छौँ, सबजना एउटै एजको छौँ, धेरै त्यस्तो कुनै पनि एक्सपिरियन्स त्यस्तो प्लेयर छैन।
हजुर,
तर त्यो सुपर ओभरमा हेर्दाखेरि चाहिँ देखिरहेको थियो कि त्यो फाइट देखिरहेको थियो कि हामीले पनि हार मान्न खोजिरहेको छैनौँ, उनीहरूले पनि खोजिरहेको छैन। तर त्यो भनौँ न अलिकति त्यहाँ एक्सपिरियन्स नपुगेर अलिकति फिनिस गर्न नसकेर त्यहाँसम्म थर्ड सुपर ओभरसम्म पुग्यो।
त्यो बाहेक चाहिँ रमाइलो पनि भयो।
रमाइलो भयो। हेर्दा चाहिँ एकदम हेर्न नसक्ने खालको, हेर्न चाहिँ गाह्रो छ, खेल्न चाहिँ सजिलो छ भनौँ न, त्यस्तै हुन्छ।
आरिफ, जस्तो यो टुरमा जुन T20I सिरिजमा चाहिँ दुई प्लेयरले डेब्यू पनि गर्नुभयो, किरण र रूपेशले होइन, र यङ प्लेयर डेब्युमा कति धेरैले डेब्युमा जज पनि गर्न थाले होइन, त्यो लेभलमा गएर त्यो एक्सपोजर त्यो ठाउँमा खेल्नु भनेको सजिलो होइन। यहाँले नै आफ्नो डेब्युको दिन सम्झिनु भयो होला, के भन्नुहुन्छ जसले चाहिँ एउटा म्याचमा नै जज गर्छन् भनौँ न समर्थकहरूले अथवा उनीहरूलाई हेर्ने समर्थकहरूले?
हजुर, मलाई के लाग्छ कि जति जति तपाईँ क्रिकेट लाइफमा जति क्रिकेट खेल्नुहुन्छ त्यतिखेरसम्म तपाईँलाई अभियसली जज गरिने नै हो, क्रिटिसाइज गरिने नै हो, तर आफूलाई मेन्टली स्ट्रङ बनाउनु पर्यो। मैले पनि डेब्यू गर्दाखेरि चाहिँ फर्स्ट म्याच I think म 0मा आउट भएको थिएँ।
हजुर।
अब त्यहाँबाट अब कसरी कमब्याक गर्नुहुन्छ त्यो नै म्याटर गर्छ यो स्पोर्टिङ लाइफमा। कमब्याक नै मलाई लाग्छ यो कमब्याक नै ठुलो कुरा हो यो लाइफमा।
प्रशिक्षक चाहिँ यहाँलाई लाग्छ कि लाग्दैन आरिफ चाहिँ T20 player हो कि होइन त, तपाईँलाई के लाग्छ?
म्याम साँच्चीकै भन्ने हो भने उसलाई तपाईँ कुनै टार्गेट दिनु, उसले आफूले प्रिपेयर गरेर त्यहाँसम्म पुगेर देखाउँछ। त्यो मेहनत गर्नमा त उसलाई भन्नै पर्दैन। जुन बेला उसलाई ओडिआई प्लेयर भनेर T20बाट बाहिर गरिएको थियो, ग्राउन्डमा बिहान 2-2.5 घन्टा, फेरि साँझतिर 2-2.5 घन्टा फिटनेस, त्यो आफ्नो स्किलमा कन्टिन्युअस मेहनत गरिराख्ने हो। हामी हेऱ्यौँ पनि अहिले भर्खरै T20 पनि खेल्यो, पर्फर्म गर्यो, त्यहाँ ठाउँ पायो भने नगर्न सक्ने प्लेयरै होइन, ऊ जे पनि गर्न सक्छ।
आरिफ जस्तो अब ओडिआईको त यहाँ मेन प्लेयरको रूपमा हुनुहुन्छ, T20I चाहिँ आरिफको लागि होइन, आरिफ चाहिँ T20 खेल्ने प्लेयर होइन भनेर यहाँले आफैले पनि धेरै सुन्नुभयो होला। तर अहिले मैले पछिल्लो पर्फर्मेन्स हेऱ्यो भने ल जस्तो पनि फिल हुन्छ सबैजनालाई होइन? के भन्नुहुन्छ आफै चाहिँ, यहाँले जति अपर्च्युनिटी पाउनु पर्ने हो त्यो नपाउनु भएको अथवा ठिक छ के सोच्नुहुन्छ?
मलाई लाग्छ कि जुनसुकै अपर्च्युनिटी मलाई पाउँछ त्यो मेरो लागि ठुलो कुरा हो, चाहे त्यो जुनसुकै फर्मेट होस्, आफूलाई म रेडी गरिरहेको हुन्छु, मेन्टालिटी पनि र फिजिकली पनि रेडी गरिरहेको छु, रेडी गरिरहेको हुन्छु आफूलाई। र आउने दिनहरूमा पनि मैले सोचेको छु जुनसुकै अपर्च्युनिटी मैले पाउँछु त्यसमा आफूले बेस्ट दिएर अब टिमलाई जिताउने कोसिस गर्छु।
त्यो कुराहरूले चाहिँ यहाँलाई असर गर्छ कि गर्दैन त?
असर अभियसली असर गर्छ। अब कहिलेकाहीँ लाग्छ कि म डिजर्भ गर्छु, तर डिजर्भ सोचेर पनि हुन्न, आफूलाई त्यहाँ प्रुभ गर्नु पर्यो। अब अभियसली मैले प्रुभ नगरेर नै चान्स नपाएको हो, त्यो चाहिँ फिल हुन्छ मलाई।
यहाँ आफूले आफूलाई चाहिँ कसरी जब टिमभन्दा बाहिर हुँदा अथवा फर्ममा नहुँदा अथवा यस्तै क्रिटिसिजमहरू, अब अहिले त गाह्रो छ नि त, टफ पनि छ कम्पिटिसन होइन, कसरी ह्यान्डल गर्नुहुन्छ?
यहाँसम्म आइपुग्दा त यति क्रिटिसिजम झेलिसकेको छौँ कि केही फरक पर्दैन अहिले। मतलब अन्डर 19को फेजमा जति क्रिटिसिजम त्यहाँ फेस गरेर आए, त्यो बिचमा भइरहेको थियो, त्यो एउटा जब हामी क्रिकेट खेल्न स्टार्ट गर्छौँ त्यो एउटा पार्ट भइहाल्छ एउटा क्रिकेटरको कि क्रिटिसिजम चाहिँ त्यो फेस गर्नै पर्छ। तर मलाई थाहा छ मेरो क्यापेबिलिटी के हो, म ग्राउन्डमा गएर म कति कन्ट्रिब्युट गर्न सक्छु, त्यो मलाई मात्रै थाहा छ कि अरू कसैलाई थाहा छैन। जति पनि क्रिटिसाइज गर्ने हुनुहुन्छ उहाँलाई थाहा छैन कि म के गर्न सक्छु ग्राउन्डमा, त्यो मलाई मात्रै थाहा छ कि। र मलाई आफूमाथि जहिले पनि विश्वास हुन्छ कि मेरो हातमा ब्याट छ भने म त्यहाँ गएर पर्फर्म गर्न सक्छु।
सो अब यहाँ सँगसँगै बस्दा त खासै बोल्नु पनि हुन्न भनेपछि टिममा क्याम्पमा हुँदा पनि त्यति धेरै कन्भर्सेसन हुन्न होला होइन यहाँहरूको? के छ, हुन्छ त?
चिया खाँदाखेरि चाहिँ हुन्छ।
चिया चाहिँ सँगै खानुहुन्छ?
हो,
यहाँको को कोसँग बढी कम्फर्ट हुनुहुन्छ त तपाईँ टिममा? यहाँको रुममेट को हुन्छ प्रायः, बढी कोसँग कुरा गरिरहनु भएको हुन्छ?
टिममा म सबसँग मिल्छु, कोहीसँग यस्तो नहोला कि म सबसँग हाँसिरहेको हुन्छु, मजा गरेर आउँछु। रुम पार्टनर चाहिँ कुशल बढेर भइरहेको हुन्छ, कुशल भुर्तेल सँगै बसेर भइरहेको हुन्छ हामी। सो सबसँग मिल्छु म, त्यस्तो केही पनि छैन, सबसँग इक्वल।
कसैसँग सेयर गर्ने कुरा त्यस्तो कोही साथी हुनुहुन्छ टिममेट्स?
सेयर गर्ने म उहाँसँगै हो, जे जे हुन्छ। म अलिकति लो फिल गरिरहेको छु भने म सिधा उहाँलाई कल गर्छु, अरू त्यस्तो केही पनि सेयर हुँदैन मेरो कोसँग।
तपाईँको पनि सेम हो?
मेरो पनि सेम। अब हरेक टुरमा रुम पार्टनरहरू चेन्ज भइरहेको हुन्छ, अनि त्यही भएर सबसँग हामी फ्रेङ्क नै हुन्छौँ, कुरा भइरहेको हुन्छ सबसँग।
टिममेट्ससँग त्यति धेरै सुख दुःख सेयर गर्नुहुन्न त्यस्तो कोही हुन्छ नि, कोही झट्ट अलिकति त्यस्तो चाहिँ को छ तपाईँको?
त्यस्तो अब सुख दुःख भन्ने अब कहिलेकाहीँ घरमा कल गर्छु, सरलाई कल गर्छु, त्यस्तो चाहिँ टिममा चाहिँ त्यस्तो कमै सेयर गर्छु।
अब त लाइफ पार्टनर पनि हुनुहुन्छ, उहाँहरूसँग सेयर गर्नुहुन्छ होला होइन?
गर्नै पऱ्यो नि।
फर्स्टली त कङ्ग्रेचुलेसन्स, अब हामीले यहाँलाई पहिलोचोटि भेट्दै भएको, अब लेट त भइसक्यो। एकै दिन बिहे गर्ने भन्ने चाहिँ प्लान नै थियो कि कोइन्सिडेन्टली भयो आरिफ?
प्लान नै थियो। अब भनौँ नि हाम्रो बिजी सेड्युलले गर्दा र खर्च पनि म्यानेज गर्नु पर्यो, त्यो प्लान गरेर नै गरेको हामी। र त्यो टाइमिङले पनि साथ दियो ठ्याक्कै त्यतिखेर ऊ एनपिएल पनि उसको टिमले जित्यो। लकिली हामी दुईजना फाइनल खेल्यौँ, राम्रो टाइमिङ पनि थियो, जय ट्रफी पनि
जम्मै प्लेयर त्यहाँ पनि थिए,
हजुर,
प्लेयरहरू पनि त्यहाँ थियो, अनि त्यो प्लान गरेर नै हामी गरेको।
यहाँको सपना होइन आर्जु, यो यहाँको विवाह अनि केही व्यक्तिगत कुराहरू चाहिँ हामीले उहाँहरूकै अनुमति लिएर नै सोधिरहेका छौँ।
हजुर, सबभन्दा खातो।
उहाँले कम्फर्ट फिल गरेर हुन्छ सोद्धा हुन्छ भनेपछि हामी सोधिरहेका छौँ। कसरी यहाँको लभ एन्ड एरेन्ज होइन, पहिला भनेको कति वर्षदेखि चिन्नुहुन्थ्यो,
म चाहिँ 2016बाट नै चिनजान भएको हो,
कहाँ भेट्नुभयो त?
वीरगन्जमै।
वीरगन्जमै।
हजुर,
यहाँले?
मेरो लभ एन्ड अरेन्ज होइन, अरेन्ज एन्ड लभ भनौँ न।
ए तपाईँको चाहिँ त्यस्तो हो।
उल्टा। ठ्याक्कै 2 महिना पहिला मैले बोल्न स्टार्ट गरेको थिएँ, कुरा हुन स्टार्ट भयो। हजुर हजुर।
बिहेभन्दा 2 महिना अगाडि
अनि मलाई फिल भयो कि मलाई त्यो भाइब आयो कि अब लाइफ पार्टनर हुन सकिन्छ। मलाई फिल भयो कि म जस्तै नेचरको उहाँ पनि हुनुहुन्छ। सो मैले चाहिँ धेरै सोचिनँ, म जस्तै काम धेरै एकदम सिचुएसनलाई एकदम कामली ह्यान्डल गर्ने, कम बोल्ने अनि सिचुएसनलाई कुनै पनि डिफिकल्ट सिचुएसनलाई एकदम कामली ह्यान्डल गर्ने खालको मैले देखेँ।
कस्तो नेचरको? यहाँको चाहिँ घरको थ्रु नै खोज्नु भएको हो भनेपछि ल मलाई ठिक छ उहीँसँग बिहे गर्छु भनेर यहाँले भन्नुभयो।
हजुर हजुर। मैले घरमा कुरा गरेँ कि म एकचोटि कुरा गर्नु तपाईँहरू, म डिरेक्टली कुरा गर्दिनँ। अनि बुवा र मम्मी जानुभयो कुरा गर्नु। त्यसपछि
यहाँको त 16देखि कसरी कसैलाई थाहा भएन त? के हामीले मात्रै थाहा नपाएको? कसरी मेन्टेन गर्नुभयो त्यो?
वीरगन्जमा चाहिँ सबलाई थाहा थियो, तर यता चाहिँ साथीहरूलाई चाहिँ थाहा थिएन काठमाडौँमा।
यहाँलाई त झन् थाहा नहुने कुरै भएन।
मलाई त थाहा थियो, उसको त धेरै कुरा थाहा थियो।
उसको थाहा थियो, उसको त एकदमै क्विक भयो,
हजुर।
तर उसको त थाहा थियो, पहिलादेखि नै थाहा थियो।
सो अब अहिले त यहाँहरूको लाइफमा लाइफ पार्टनर आउनु भएको छ होइन, के चेन्जेस आउने रहेछ त?
चेन्जेस धेरै कुरा चेन्ज भएको छ। जस्तो अब भनौँ नि, मैले सोचे जस्तै लाइफ पार्टनर पाएको छु, उहाँले हरेक फिल्डमा मलाई सपोर्ट गर्नुहुन्छ, चाहे यहाँ नेपालमा म्याच होस् या चाहे एब्रोडमा म्याच होस्, अब जहिले सपोर्ट गरिरहनुहुन्छ, त्यसले गर्दा चाहिँ मलाई एकदम हेल्प हुन्छ।
आसिफ?
अलिकति रिस्पोन्सिबिलिटी एड भयो अरूभन्दा पनि, र धेरै खासै केही पनि चेन्ज भएन। मैले अब फ्यामिलीको केही पनि स्ट्रेस त्यति धेरै लिनु परेन। फ्यामिलीको जति पनि छ उहाँले पनि आफैले ह्यान्डल गर्नुहुन्छ त्यो कुराहरू। सो एकदमै अहिले स्मुथ चलिरहेको छ लाइफ।
उहाँहरू दुवैजनालाई क्रिकेट मनपर्छ?
सो पहिला मन पर्थेन, अहिले चाहिँ मसँग जोडिसकेपछि चाहिँ अहिले सपोर्ट गर्नुहुन्छ हामीलाई जनकपुर बोल्ट्स।
जनकपुर बोल्छ सुदूरपश्चिमलाई होइन?
हजुर
सो अब हामीले एनपिएलको बेलामा कुरा गर्दाखेरि आसिफले भन्नुभएको थियो कि मेरो सबै त्यो फाइनेन्सियल म्यानेजर चाहिँ आरिफ नै हो भनेर, सबै आरिफले नै पैसा राख्नुहुन्छ भनेर हो।
हो, अभियसली हो, किनभने अब भनौँ नि पहिलादेखि नै अब इलेक्ट्रिसिटी बिलहरू पे गर्नु पर्यो, बहिनीको बिल पे गर्नु पर्यो। उसलाई त अहिलेसम्म थाहा छैन कि घरको इलेक्ट्रिसिटी बिल कति आउँछ, बहिनीको बिल कति आउँछ। ऊ त अहिलेसम्म तरकारी बजारमा छिरेको पनि छैन, मलाई याद नै छैन। त्यही भएर मलाई त्यो म्यानेज गर्नुपर्ने हुन्छ, अनि त्यही भएर म नै म्यानेज गर्छु सब कुरा।
यहाँले कहिल्यै बुझ्ने प्रयास पनि गर्नु भएन।
मलाई त त्यति बेला रमाइलो लाग्थ्यो, म खेल्न मात्रै जान्थेँ, अरूसँग केही पनि मलाई त्यो हुन्थेन, खासै मतलब हुन्थेन। म सानै थिएँ त्यति बेला। सो
अहिले जस्तो यहाँले कम्बाइन्ड अकाउन्ट बनाउनु भएको छ, के छ त्यो जति पनि तपाईँले खेलेर कमाउनुहुन्छ नि?
छैन छैन, डिफ्रेन्ट डिफ्रेन्ट नै हो हाम्रो।
अब अहिले चाहिँ यहाँले खेलेर नै एउटा स्टेबल फेजमा पुग्नुभयो फाइनेन्सियली होइन?
हजुर,
अहिले चाहिँ यहाँहरूलाई केही साह्रो गाह्रो भयो भने पनि त्यति धेरै सोच्नु पर्दैन।
जे होस् अहिले त्यस्तो गाह्रो चाहिँ भएको छैन। पहिला चाहिँ अब काठमाडौँमा बस्दा चाहिँ अब ड्याडीलाई भन्नु पर्थ्यो यहाँ गाह्रो भयो भनेर रेन्ट पे गर्नलाई। अहिले चाहिँ त्यस्तो गाह्रो भएको छैन, आफैले रेन्ट पे गर्छौँ। अब आफैले त्यहाँ बहिनीलाई पनि आफैले पढाइरहेको छौँ, त्यहाँ पनि अब खर्च छ, घरको खर्च छ, यहाँ पनि खर्च छ। त्यो खर्च चाहिँ म्यानेज गर्न अहिले चाहिँ गाह्रो भइरहेको छैन, अहिले चाहिँ सजिलो भएको छ।
एनपिएलले पनि सजिलो बनायो र अहिले चाहिँ फाइनेन्सियली धेरै सजिलो भएको छ धेरै नेसनलबाट खेल्ने क्रिकेटरलाई एनपिएलकोले गर्दाखेरि।
हजुर हजुर,
अब दोस्रो सिजन आउँदैछ होइन, सो कतिको एक्साइटेड हुनुहुन्छ?
हामी एकदम एक्साइटेड छौँ। अब किनभने अब जुन हिसाबले अब प्याराफिटहरू बन्दैछ, फ्लड लाइटहरू लाग्दैछ, अब सुन्नमा आएको छ योपालि चाहिँ लाइट्समा आउँछ। हामी एकदम एक्साइटेड छौँ। ठुलो ठुलो प्लेयरहरू पनि आउनुहुन्छ योपालि।
जनकपुर बोल्ट्सलाई अब टाइटल डिफेन्ड गर्ने एउटा अपर्च्युनिटी, प्रेसर भनौँ न होइन, त्यो दुवै छ।
हजुर, त्यो त हुन्छ नि, किनभने अब दुईवटा टिम नै टुर्नामेन्टको बेस्ट टिम हो। सो जुन बेला एकअर्कासँग त्यो फेसअप गर्छ त्यो बेला चाहिँ त्यो कम्पिटेटिभ म्याच नै हुन्छ। सो अलिकति प्रेसर छ, तर त्यो अपर्च्युनिटी पनि हाम्रो लागि त्यो एकलाई दुई बनाउनलाई।
सो अब हामी धेरै 10-20 मिनट्स जति कुराकानी गर्छौँ अरू, त्यसपछि हामी क्लोज गर्छौँ। यहाँले आरिफ आसिफको ग्रो कसरी देख्नुभएको छ फाइनेन्सियली, त्यो मेच्युरिटीको हिसाबले, गेमको हिसाबले?
हाम्रो एरियामा क्रिकेटमा सर्भाइभ गर्न सक्ने फ्यामिली यो दुईजनाले नै इक्जाम्पल सेट गरे। उतातिर अवस्था र धेरै राम्रो थिएन, तर क्रिकेट सुरु भयो होइन, बिस्तारै डेभलप भयो क्रिकेट एकदम। अहिले त
तपाईँले आरिफ आसिफको कस्तोसम्मको लो फेज देख्नुभयो र अहिलेको फेज देख्नुभयो?
इक्विपमेन्ट किन्नसम्म गाह्रो हुने, बुवाले एकदम अब आजको आज केही पनि नकिन्न सक्ने जस्तो थियो। उहाँ म्यानेज गर्नुहुन्थ्यो, 2 दिन 4 दिन 10 दिन लिनुहुन्थ्यो टाइम, अनि म्यानेज गरेर अनि त्यो काम गर्नुहुन्थ्यो। हामीलाई राम्ररी सहयोग गरेको स्कुलले नै हो त्यतिखेर। उसको पढाइमा राम्रो, ऊ राम्रो खेलेपछि उसले स्कलरसिप पाउने, त्यहाँको इकोनोमिकल भार कम भएको, उसले राम्रो खेलेपछि उसले स्कलरसिप पाउने, अनि यो सबैले गर्दा बिस्तारै बिस्तारै फ्यामिली क्रिकेटतिर अझै उ भयो।
अहिले कसरी चेन्ज भयो त वीरगन्जमा आरिफ आसिफ थ्रु?
दुईजनाले हेरिरहेछन् सबैले, कहाँबाट कहाँ ग्रो भयो स्टारडम, इकोनोमिकल नेपाल क्रिकेटको डेभलपमेन्ट, अब जसरी यो एनपिएलको कुरा छ, यो क्यानले एकदमै राम्रो तरिकाले म्यानेज गर्दैछ। र मलाई लाग्छ यो अझै अझै डेभलप भयो भने नेपाल नै क्रिकेटको हब हुन्छ। जम्मै जिल्लाले क्रिकेट खेल्न सुरु गरिसकेको छ र यो हाम्रो लागि एकदम राम्रो कुरा हो कि हामी चारैतिर कम्पिटिसन ग्रो गर्दैछौँ। आउने दिनमा हामी खालि यो त्यो सानो कन्ट्रीसँग नखेलेर इन्डियामा जसरी उसले 50 हान्यो, पाकिस्तान विरुद्ध उसले जसरी राम्रो खेलेको थियो, त्यस्तो कम्पिटिसनमा हामी ग्रो गरेर सर्भाइभ गर्न सक्यो भने हामी प्राउडै कुरा हो हाम्रो लागि र यो इकोनोमिकली नै हुनसक्छ।
अब अहिले त आरिफ आसिफ त वीरगन्जको मात्रै होइन कि नेपालकै सेलिब्रेटी हुनुहुन्छ होइन, टप प्लेयर, स्टार प्लेयर।
हजुर,
कतिको फिल हुन्छ आफूलाई आफ्नो ठाउँमा जाँदा चाहिँ?
आफ्नो ठाउँमा जाँदा मलाई के कहिले पनि केही फिल भएन, त्यही साथीहरू भेट्छन्, त्यही बाटोमा भेट्यो भने गाली गर्ने साथीहरू हुन्छन्, अहिले पनि गयो भने त्यस्तै छ, उनीहरू पनि केही गाली नै गर्छन्, अहिले पनि केही चेन्ज भएको छैन।
गाली नै गर्छन् अहिले।
तर हो अलि त्यो हेर्ने नजर चाहिँ अलि फरक छ, किनभने जसरी बच्चीदेखि सँगै खेल्थ्यौँ त्यो रेस्पेक्ट चाहिँ छ त्यहाँ।
आरिफको के छ त?
त्यही सेम ओल्ड भाइले भने जस्तै मेरो पनि साथीहरू छन्, अलि भेट्दाखेरि त्यही गाली गाली गर्छन् उनीहरू नै, अनि सेम त्यही हो।
टचमा नै हुनुहुन्छ साथीहरूसँग चाहिँ?
एकदम।
कहिलेकाहीँ फिल हुँदैन म त ओहो नेसनल टिममा पुगिसकेँ, यो लेभलको प्लेयर हो भन्ने खालको कहीँ कतै आउँछ कि आउँदैन मनमा?
वीरगन्ज पुग्दा चाहिँ आउँछ, अलिअलि आउँछ, किनभने अब त्यहाँ हामी लोकालिटीमा जब घर हाम्रो घर चाहिँ अब भनौँ नि घरभन्दा ग्राउन्ड नजिकै छ। अब त्यहाँ अब पहिले त्यहाँको मान्छेहरूले हेर्ने नजरिया र अहिलेको नजरिया एकदम डिफ्रेन्ट छ। अब अङ्कलहरूले पनि एकदम मजाले कुरा गर्नुहुन्छ, बोल्नुहुन्छ, रेस्पेक्ट दिनुहुन्छ। साथीहरू पनि उहाँ एकदम अहिले मजाले कुरा गर्नुहुन्छ। अहिले नजरिया चाहिँ डिफ्रेन्ट भएको छ।
चेन्ज भएको छ अहिले।
त्यो चाहिँ अब जुन ब्रान्ड अफ क्रिकेट अहिले नेपाल खेलिरहेको छ त्यसले गर्दा मात्र भएको।
अब अलिकति हामी वेस्ट इन्डिजसँगको म्याचको पनि कुरा गरौँ। अब फर्स्ट टाइम हामी फुल नेसन्स टेस्ट नेसनसँग T20I series खेल्दैछौँ, T20 world cup क्वालिफायर्सको तयारी स्वरूप, र फर्स्ट टाइम अब वेस्ट इन्डिजसँग खेल्न जाँदैछौँ, त्यसको प्रिपेरेसन पनि भइरहेको छ। र अहिले यहाँहरू दुवैजना इन्डिया जाँदै हुनुहुन्छ होइन, जस्तो हाफ प्लेयर सबैजना गइरहेको छैन, कसरी के अलिकति एक्सप्लेन गरिदिनुहुन्छ?
हजुर, अहिले चाहिँ 18जना गएर हो, 20जना गएर हो सायद, हाम्रो बेङ्गलोरको टुर छ। बाँकीजना जति रिमेनिङ छन् अहिले यहीँ क्याम्प कन्टिन्यू हुन्छ उहाँहरूको, अनि त्यहाँ चाहिँ सेलेक्सन हुन्छ, 18को स्क्वाड हुन्छ होला, त्यो चाहिँ अस्ट्रेलिया जान्छ त्यसको प्रिपरेसनको लागि, वेस्ट इन्डिजको प्रिपरेसन र क्वालिफायरको लागि। बाँकी जति पनि हुनुहुन्छ उहाँहरू यहीँ प्रिपेयर गर्नुहुन्छ। सो अहिले चाहिँ त्यसरी प्रिपेयर हुँदैछ। वेस्ट इन्डिज टुर अगाडि एकदम इम्पोर्टेन्ट छ हाम्रो क्वालिफायरभन्दा पहिला। अब एउटा राम्रो टेस्ट नेसनसँग खेल्नु भनेको त्यो एउटा त्योभन्दा राम्रो प्रिपरेसन हुन सक्दैन हाम्रो लागि क्वालिफायरको लागि। सो त्यसको लागि अहिले स्टेप बाई स्टेप पहिला अस्ट्रेलियाको त्यहाँ गएर प्र्याक्टिस म्याचेसहरू त्यसको लागि प्रिपरेसन चल्दैछ, त्यो म्याच बाई म्याच जाने हो।
प्रशिक्षक, हामीलाई अस्ट्रेलियन प्रशिक्षक स्टुअर्ट ल कस्तो हुनुहुँदो रहेछ, अहिलेसम्मको एक्सपिरियन्सले के भन्छ?
एकदम मजाको हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ। मैले पहिला पहिला पनि इन्टरभ्यूहरूमा भनेको छु, अब जसो उहाँको सिकाउने तरिका एकदम फरक छ। अब हाम्रो जुन हाम्रो खेल्ने तरिका छ त्यही तरिकामा उहाँहरूले नै उहाँले काम गर्नु भइरहेको छ, चेन्ज नगर्ने, तर यही वेमा तिमीले कसरी बेटर गर्न सक्छौ त्यो चाहिँ उहाँको तरिका हो। र भनौँ नि लङ मिटिङ हुँदैन तर प्रोडक्टिभ हुन्छ।
के आसिफलाई के फरक लाग्यो अरू प्रशिक्षकभन्दा?
होइन, स्पेसिफिक कुराहरूमा काम हुँदैछ अहिले, धेरै टेक्निकल कुराहरूभन्दा पनि जे चाहिएको छ त्यसैमा अहिले काम हुँदैछ। धेरै धेरै बोल्नु हुँदैन, धेरै इन्टरेक्ट हुँदैन, तर जे चाहिएको छ त्यो मात्रै कुरा गर्नुहुन्छ। र क्रिकेट ग्राउन्ड बाहेक चाहिँ त्यति धेरै क्रिकेटको कुरा हुँदैन, पर्सनल लाइफमा त्यति इन्भल्भमेन्ट छैन। अब मिटिङ पनि एकदम कम हुन्छ, एकदम स्पेसिफिक कुराहरूमा हुन्छ, त्यो बाहेक चाहिँ क्रिकेटको कुरा चाहिँ हुँदैन ग्राउन्ड बाहिर।
सो अब हामी मेन भनेको यो वर्ष वर्ल्ड कप क्वालिफायर खेल्दैछौँ र अब हामी लामो ग्यापपछि क्वालिफाई भएका थियौँ अघिल्लो संस्करण। के लाग्छ अब हामी यो पटक क्वालिफाई हुन्छौँ, हुनै पर्यो?
डेफिनेटली हुन्छ, किनभने अब क्वालिफायर हाम्रो अक्टोबरमा छ, त्योभन्दा पहिला हामी अब टप एन्ड टुर्नामेन्ट खेल्छौँ अस्ट्रेलियामा, त्यहाँ जानुभन्दा पहिला हामी एनसिए जान्छौँ, त्यहाँ प्रिपेयर गर्छौँ र अस्ट्रेलियामा गएर त्यहाँ राम्रो टिमहरूसँग कम्पिट गर्छौँ र त्यो सकाएर फेरि वेस्ट इन्डिजसँग छ हाम्रो। र यो फेजमा चाहिँ अब राम्रो राम्रो टुर्नामेन्टहरू छ, राम्रो एक्सपोजर हुन्छ र अक्टोबरसम्म पुगुन्जेलसम्म हामी एकदम राम्ररी प्रिपेयर भइसकेका हुन्छौँ र रिजल्ट पनि राम्रो आउनेछ।
र लिग टूमा पनि अब हाम्रो एउटा अवेमा हामीले 6 पोइन्ट्स ल्यायौँ भनेपछि सजिलै अब हामी कमब्याकको वेमा छौँ।
हजुर, त्यो खासमा कसैले पनि कुनै पनि टिमले एक्सपेक्ट गरेको थिएन कि त्यहाँ गएर हामीले 3वटा म्याच जित्छौँ, र त्यसले चाहिँ एकदम पोइन्ट टेबलमा त्यो एकदम ठुलो चेन्ज ल्याएको छ। त्यसले चाहिँ अब ओडिआई स्टेटस, हाम्रो टार्गेट ओडिआई स्टेटस बचाउनु होइन, त्यहाँ गएर वर्ल्ड कप खेल्नु छ, ओडिआई वर्ल्ड कप खेल्नु छ, ग्लोबल क्वालिफायरमा क्वालिफाई गर्नु छ, यो टार्गेट ठुलो छ, यो सानो सानो हामीले सोचिरहेको छैनौँ। सो त्यसले चाहिँ धेरै नै हाम्रो अहिले नेपाल क्रिकेटमा धेरै नै फरक परेको छ त्यो 3टा म्याच जितेर।
यहाँले चाहिँ अब आरिफ आसिफको अगाडिको यात्रा अथवा कस्तो सोच्नुहुन्छ दुईजनालाई लिएर?
अहिले त भर्खरै जुन गेम भएर आएको छ होइन, खेलेर आएको छ, उसको अलिक पर्फर्मेन्स राम्रो भएन, उसको राम्रो भएको छ, त ऊ लयमा त छँदैछ र ऊ प्रिपरेसन गर्दैछ। यो टुर्नामेन्ट जुन या जुन प्र्याक्टिस गर्न गइरहेछन् र यसपछिको जुन टुर्नामेन्टहरू छ, जुन म्याचहरू छ क्वालिफायरको, त्यो टुर्नामेन्ट यो दुईजनाकै नाममा हुन्छ।
कति धेरै कन्फिडेन्स यहाँहरूप्रति ट्रस्ट छ होइन। सो अब हामी आरिफ आसिफ हामी अन्त्यतिर आइपुगेका छौँ। यहाँलाई केही भन्नु छ र यहाँको आफ्नो गुरुलाई?
म उहाँलाई के भन्न चाहन्छु, अब जसरी अब हामी बच्चा थियौँ, जुन ट्रस्ट तपाईँ हामीमाथि देखाउनु भयो, अब त्यही ट्रस्ट अब तपाईँ देखाइराख्नुहोस् आउने दिनहरूमा पनि। हामी कहिले पनि निराश गर्ने छैनौँ तपाईँलाई।
के भन्नु छ?
भन्नु छ, अभियसली भन्नु छ। उहाँको बारेमा मलाई दुईवटा व्यक्तिको बारेमा भन्नु छ। एक त म उहाँलाई दाइ नै भन्छु, अब कोचभन्दा पनि मेरो लागि उहाँ एउटा ठुलो दाइ हो, एउटा फ्यामिली मेम्बर हो।
प्लिज।
मैले केही पनि गर्नुभन्दा पहिला उहाँसँग नसोधिकन म केही पनि गर्दिनँ। सो मैले यदि उहाँ नभएको भए सायद म क्रिकेट खेल्दैन थिएँ र ब्याट समात्न पनि उहाँले सिकाउनु भयो र अहिलेसम्म पनि मलाई केही पनि फिल हुन्छ भने म सिधा उहाँलाई नै कुरा गर्छु। मलाई अलिकति पनि लो फिल भयो भने मलाई सेयर गर्ने बानी छैन कोहीसँग पनि, म आफ्नो मनको कुराहरू उहाँसँग नै सेयर गर्छु, जे फिल भइरहेको छ म कुरा गर्छु, अनि अनेस्ट भएर जे छ त्यो भन्छु। अनि उहाँभन्दा बेस्ट एडभाइस मलाई कसैले पनि दिन सक्दैन। म फ्यामिलीमा पनि त्यति कुराहरू सेयर गर्दिनँ, म चाहदिनँ कि कसैलाई त्यति स्ट्रेस होस्, किनभने मलाई थाहा छ उहाँले राम्ररी ह्यान्डल गर्नुहुन्छ मलाई र मेरो स्ट्रेसलाई। अनि अर्को व्यक्ति चाहिँ हाम्रो जुन स्कुलको प्रिन्सिपल सर हुनुहुन्छ, विद्यासदन सेकेन्डरी स्कुलको लाल बहादुर गुरुङ, उहाँको रोल हाम्रो लाइफमा एकदम एकदम इम्पोर्टेन्ट छ कि ठुलो रोल छ कि उहाँको। मलाई याद छ कि अन्डर 16 क्याम्पमा आउनुभन्दा पहिला मेरो डकुमेन्ट एउटा बनाउनु पर्ने थियो, अनि उहाँले चाहिँ त्यो आफ्नो स्कुल छोडेर आफैले त्यहाँ जानुभयो, सिडिओमा गएर सबै काम आफैले गराउनु भयो, दिनभरि त्यहाँ बसेर भोकै बसेर त्यो डकुमेन्ट मेरो रेडी गर्नुभयो। मलाई भोलिपल्ट काठमाडौँ आउनु थियो। सो उहाँको चाहिँ रोल, त्यो चाहिँ कुरा म कहिले पनि बिर्सिन सक्दिनँ। अनि उहाँबाट सिकेको चाहिँ मैले डिसिप्लिन हो कि उहाँ जति डिसिप्लिन मैले मान्छे आफ्नो लाइफमा कहिले पनि देखेको थिएन कि यदि 9 बजे सुत्नु छ भने 9 बजे सुत्नु छ, अरू केही पनि थाहा छैन, 9 बजे सुतिसक्नुहुन्छ। र जुन बेलादेखि मैले देखिरहेको छु अहिलेसम्म उहाँ सेम नै हुनुहुन्छ कि। सो म thank you भन्न चाहन्छु लाल बहादुर सरलाई, उहाँहरूले हाम्रो लाइफमा एकदम ठुलो रोल प्ले गर्नुभयो त्यसको लागि।
एक एक वर्ड भन्नुहुन्छ आरिफ आसिफको लागि।
अब दुवैजना बसेकै छ र दुवै हात छ मेरो होइन, दुईजना राइट एन्ड लेफ्ट हो मेरो। अब वर्ड भन्नु पऱ्यो भने मेरो लागि त दुवैजना ह्याप्पी मोमेन्ट हो मेरो लाइफको। अब खेलिराखेका छन्, अझै खेलुन् होइन, मजाले खेलिराखुन्, हामीले प्राउड गरिराखुन् आफ्नो ठाउँलाई, आफ्नो कन्ट्रीलाई, योभन्दा बढी केही भन्नु छैन।
अन्त्यमा चाहिँ आरिफ आसिफ हामीलाई थाहा छ र हामी सुनि पनि रहेका छौँ स्टोरीहरू पनि, यहाँको बुवा अहिले ठिक हुनुहुन्छ होइन?
अहिले ठिक हुनुहुन्छ उहाँ।
ठिक हुनुहुन्छ।
अहिले स्वस्थ हुनुहुन्छ। हामी शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ। बुवाको यहाँहरूको लाइफमा कन्ट्रिब्युसन, उहाँले क्रिकेटमा देखाउनु भएको लगाव र यहाँहरूलाई गर्नुभएको इन्भेस्ट हामीले सुन्यौँ होइन। आमाको रोल के छ त? आमा, यदि आमाले सपोर्ट नगरेको भए आरिफ आसिफ हुनुहुन्थ्यो, कसरी सम्झिनुहुन्छ आमालाई चाहिँ?
मलाई के लाग्छ कि हाम्रो मात्र नभएर आमाको लाइफ हरेकको लाइफमा एकदम ठुलो नै हुन्छ, किनभने जुन जुन सेक्रिफाइस आमाले गर्नुहुन्छ त्यो चाहिँ अब ड्याडीभन्दा बढी नै हुन्छ मलाई जस्तो लाग्छ। र उहाँको रोल चाहिँ हाम्रो लाइफमा एकदम ठुलो नै छ। अब किनभने अब त्यतिखेर अब हामी त्यति फाइनेन्सियल अब स्टेबल थिएनौँ, जुन जुन तरिकाले उहाँ पैसा सेभ गरेर हामीलाई दिनुहुन्थ्यो र जुन माया हामीलाई गर्नुहुन्थ्यो त्यो चाहिँ एकदमै अब त्यसलाई वान वर्डमा या अब त्यसलाई डिस्क्राइब नै गर्न सकिएन मैले।
चारजना बच्चा हुर्काउँदै घर सम्हाल्दै त्यो सबै म्यानेज गर्नु भनेको भेरी टफ जब।
हजुर, एकदम।
केही भन्नु छ तपाईँलाई?
सुरुदेखि नै बच्चादेखि नै जुन लाइफ उहाँले जुन सिचुएसन फेस गर्नुभयो, जसरी हामीलाई हुर्काउनु भयो, त्यो हाम्रो घर पनि त्यति राम्रो थिएन पहिला, त्यो घरमा बसेर जसरी हामीलाई त्यो गर्नुभयो, अहिले यहाँसम्म पुर्याइदिनु भयो। अब जति बेस्ट हुन्छ हामीले उहाँलाई बेस्ट, जति उहाँले डिजर्भ गर्नुहुन्छ त्योभन्दा पनि बढी हामी दिनेछौँ उहाँलाई।
हस्, thank you very much यहाँहरू तिनजनालाई। अल the best. अगाडि धेरै टुर्नामेन्ट, धेरै इम्पोर्टेन्ट टुर्नामेन्टहरू हामी खेल्दैछौँ। दुवैजनालाई best of luck.
Thank you.
Thank you.